नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, देशमा अब सुशासन आउन लागेकै हो त? बालेन सरकारले ठुला काण्डका भनेका फाइलहरू खोल्दा अब देशमा सुशासन आउँछ कि यसले डर र त्रास बढाउँछ भन्ने सवालमा आज हामी एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता डाक्टर सूर्य ढुङ्गेलको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। बालेन सरकार यति बेला देशमा जसरी हुन्छ सुशासन ल्याउने, त्यसपछि मात्रै विकासको गतिलाई अगाडि बढाउने भनिरहँदा लय कसरी समाउला र अबको देशको राजनीति कता जाला? अनि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत र चीन भ्रमणपछि नेपालमा अब विश्व भूराजनीतिको प्रभाव चाहिँ कस्तो परेको देखिन्छ भन्ने सवालमा पनि हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य हुनुहुन्छ र संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेर कम्बोडिया र लाइबेरियामा पनि रुल अफ लमा काम गरेको अनुभव पनि उहाँसँग रहेको छ। अध्ययनको विषयको कुरा गर्दाखेरि संविधानवाद र संविधानको विकास विषयमा भारतको दिल्ली युनिभर्सिटीबाट विद्यावारिधि गर्नुभएका उहाँको विचारमा हामी बालेन सरकारले साँच्चीकै सुशासनको लागि कदमहरू अगाडि बढाइरहेको हो भने यसमा सफलताको सम्भावना कति देखिन्छ र चुनौतीहरू कति देखिन्छन्, कहाँ कहाँ चुनौती देखिन्छन् भन्ने सवालमा पनि हामी उहाँको अनुभवलाई साझा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
यो सुशासनको कुरामा रासोपा सरकार या अझ खास गरी भन्यो भने प्रधानमन्त्री बालेन सरकार चाहिँ अलि बढी फोकस भएको हो कि भन्ने कुरा यो पछिल्लो केही गतिविधिहरूले देखिन्छ कि के देखिन्छ?
अब दुईवटा कुरा हो यो। हामीले मलाई लाग्दछ चाहिँ होल जेनजी मुभमेन्ट पछि आएको जुन सरकार भएको हुनाले र जेनजी मुभमेन्टको मूल विषयवस्तु नै एउटा सुशासन, गुड गभर्नेन्स अथवा तपाईँको के भने करप्सनलाई न्यूनीकरण गर्ने या मिटिगेसन गर्ने एउटा प्रण लिएर आएको सरकार हो। र त्यो सरकार भएको हुनाले मलाई लाग्छ यो अहिले उहाँहरूको फोकस चाहिँ बढी सुशासनका धेरै आयामहरू हुन्छन्, यसका केही प्रिन्सिपलहरू, इन्टरनेसनल प्रिन्सिपल पनि हुन्छन्। त्यस कारणले उहाँहरूको फोकस चाहिँ अहिलेको क्लिन गभर्मेन्ट, मान्छेको करप्सनलाई कसरी र पुराना भएका करप्सनहरूलाई का जुन सम्बन्धी अध्ययनहरू अथवा आयोगहरूले गठन गरेका रिपोर्टहरूलाई विश्लेषण गरेर त्यसलाई लागू गर्ने क्रममा उहाँ अगाडि बढेको हुनाले उहाँहरूको फोकस चाहिँ अहिले मलाई लाग्छ भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यसमा चाहिँ फोकस गरेर अगाडि बढेको देखिन्छ। यसपछि उहाँहरूले सुशासनका अन्य विषयवस्तुहरूलाई लिएर अगाडि जानुहुन्छ भन्ने हामीले आशा गर्न सकिन्छ।
हजुर, जस्तो यो 31 वर्षदेखि खुल्न नसकेको भनेको यो रामबहादुर रावल आयोगको प्रतिवेदन जुन जग्गा काण्डसँग जोडेको छ नि, यसलाई खोलिनु पनि यो सुशासनको एउटा कडी नै हो।
अब यस्ता आयोगका कैयौँ रिपोर्टहरू छन्। अब यसले भूमि सम्बन्धी विषयमा चाहिँ किनभने नेपाल एउटा भूमि केही कृषि सम्बन्धी देश पनि हो र यसमा के छ भने भूमि सम्बन्धी अधिकारहरू र भूमि सम्बन्धी विषयवस्तुमा सरकारको र धेरै ध्यान जाने भएको हुनाले यससँग सम्बन्धित जुन रावल आयोगको जुन एउटा रिपोर्ट छ त्यो रिपोर्ट पहिले नै 2052मै आएको जुन रिपोर्ट हो थन्केर बसेको थियो। यो हाम्रो एउटा परम्परा, उहाँलाई लाग्छ मलाई अहिले धन्यवाद किन पनि दिनुपर्छ, एउटा पोजिटिभ एस्पेक्ट है। मैले पोजिटिभ हामीले सकारात्मक पक्ष चाहिँ केमा हामीले हेर्नुपर्छ भने त्यो पुराना जुन विषयवस्तु जुन मेजर भूमि सम्बन्धी विषयवस्तुमा गिरिजा सरकारकै पालामा तपाईँको गठन भएको, हुन त त्योभन्दा अगाडि पनि एउटा आयोग गठन गर्न खोजिएको थियो, तर रावल आयोगमा चाहिँ विशेष यसलाई फोकस गरेर त्यो रिपोर्ट चाहिँ लियो। तर के छ भने हाम्रो प्रब्लम के भइरहेछ भने त्यो रिपोर्ट थन्किँदाखेरि अहिले यति लामो समयपछि त्यो रिपोर्ट खोल्दाखेरि यसका धेरै पक्षहरू चाहिँ देखिन्छन्। अब जस्तो त्यसमा उल्लेख गरेको करिब करिब भनौँ न 2000 रोपनी जतिको एउटा तपाईँको सरकारी तपाईँको जमिनमा नै हस्तक्षेप भएको, अधिकरण गरेको, अतिक्रमण गरिएको रिपोर्टहरू छ। तर त्यो जुन 52मै यो रिपोर्ट निकालेको भए यसको धेरै सकारात्मक ऊ हुन्थ्यो, यसलाई इम्प्लिमेन्टेसन गर्न ज्यादै सजिलो हुन्थ्यो। अब यति लामो पिरियडसम्म आउँदाखेरि यसको इम्प्लिमेन्टेसन गर्ने चुनौती चाहिँ उहाँले ठुलो एउटा बेहोर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ।
तपाईँले देखेको यो रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा देखेको चाहिँ जटिल चुनौती चाहिँ के हो?
अब जस्तो उदाहरणको लागि दुई किसिमको, अब एउटा गुठी सम्बन्धी छ, एउटा सरकारी र एउटा सार्वजनिक जमिन भन्ने यो क्राइटेरियाको उसमा आधारमा। अब यो जमिनहरू जुन अतिक्रमण गरिएको, कसैले आफूमा जग्गा आफ्नो बाउन्ड्री मिचेर भित्र पारिएको, यस्ता यस्ता किसिमका। र फेरि सबभन्दा ठुलो कम्प्लिकेसन चाहिँ के छ भने त्यसको ओनरसिप, जग्गा धनी प्रमाण पूर्जा दिनेको सरकारकै एजेन्सी, अनि त्यसपछि फेरि ट्रान्सफर गरेर नापी गर्नेको सरकारकै एजेन्सी, अनि फेरि अर्को 1 2 3 4 गरेर पाँचौँ तहमा पनि तपाईँको ओनरसिप ट्रान्सफर भइसकेपछि त्यो बिचको ट्रान्जिसनल्ली ट्रान्सफर भएका जग्गाको ओनरसिप र त्यो स्थायित्वको प्रश्नमा चाहिँ त्यसको एड्रेस, त्यसको क्वेसन कसले एड्रेस गर्ने, कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ बडो कम्प्लिकेटेड हुनसक्छ जस्तो लाग्दैछ मलाई यो लिगल्ली।
अवस्था चुनौतीपूर्ण भए पनि यसको निकास त खोज्नु पर्ला खास चाहिँ होइन। अब राज्य छ भन्ने प्रत्याभूत त हुनु पऱ्यो नि। राज्यले बनाएको कानुन यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर स्पष्ट लेखेरै आइसकेपछि यदि त्यो कानुन अनुसार चलेको छैन भने त सरकार निर्मम हुनुपर्छ होइन र?
होइन, त्यसमा त मलाई लाग्छ सरकारले रिपोर्टलाई हामी प्रकाशनमा ल्याउँछौँ, रिपोर्ट अध्ययन गर्छौँ र त्यो रिपोर्टलाई लागू गर्छु भनेर त निर्णय गरिसक्यो। अब जब निर्णय गरिसकेको कुरा छ, अब के हो भने गभर्मेन्टको डिटर्मिनेसन, गभर्मेन्टले त्यसलाई पहिला यसको एनालाइसिस गरेर यसका कुन कुनहरू ग्यापहरू छन्, कहाँ कहाँ चाहिँ ब्यारियरहरू हुन सक्छन्, अब कुन कुन कुरा चाहिँ यसमा बढी चुनौतीपूर्ण छ र यसलाई लागू गर्न के गर्दाखेरि चाहिँ यसको लिगालिटीलाई पनि एस्योर गर्न सकिन्छ। किनभने एउटा प्यान्डोराज बक्स जस्तो खोलेर मात्रै हुँदैन, त्यसलाई एड्रेस पनि गर्न सक्नुपर्छ। मलाई लाग्छ के भने योले एउटा इक्जाम्पल के सेट गर्न सक्छ भने यो रावल आयोगलाई अध्ययन गरेर यसको सही, अब यसमा प्रब्लमहरू त आउँछ निश्चय नै, प्रब्लम यति पुरानो रिपोर्टलाई अहिले हेर्दाखेरि अहिले लागू गर्दाखेरि नआउने भन्ने त प्रश्नै आउँदैन, तर त्यसलाई कसरी एड्रेस गर्छ यो गभर्मेन्टले भन्ने कुरा चाहिँ गुड गभर्नेन्सकै पार्ट हो त्यो। अनि त्यसो भए रुल अफ लको पार्ट पनि हो। गभर्मेन्टले म एड्रेस गर्छु भनेर तपाईँको जस्तो अस्ति भर्खरै भन्नु सुकुम्बासीलाई उठाइयो होइन, अब उद्देश्य त राम्रो थियो होइन, यो यसको सुव्यवस्थित गर्ने भनेर, तर त्यसबाट आउने इम्प्लिकेसनलाई समयमा ध्यान नदिँदाखेरि कयौँ कम्प्लिकेसन्सहरू आए होइन, त्यसले क्रिटिसिजम पनि खप्नु पर्यो। अब यो पनि त्यस्तै हुन सक्ने सम्भावना नै रहन्छ। त्यस कारणले मलाई लाग्दछ यसलाई पुरानो अब पुरा राम्रोसँग अध्ययन गरेर विश्लेषण गरेर यसको इम्प्लिमेन्टेसनमा चाहिँ फेरि के भने एक्सपर्टहरू, किनभने भूविज्ञहरू कयौँ छन्, अब तपाईँको पोलिटिकल एस्पेक्ट होला, सोसल एस्पेक्ट छ, किनभने हाम्रो जमिनसँग हाम्रो सोसाइटीको कल्चर जोडिया छ, हाम्रो कम्युनिटी राइट्स जोडिया छ, तपाईँको धेरै कुराहरू जोडिएको हुनाले ह्युमन राइट्स जोडिया छ। अब त्यो जोडिएको हुनाले मलाई लाग्दछ यो अपर्च्युनिटी पनि हो सरकारको लागि, चुनौती, यस्तो चुनौती बिहोर्न तयार हुने जुन सरकारको डिटर्मिनेसन छ त्यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। तर यो चुनौती यसलाई इम्प्लिमेन्टेसन गर्ने क्रममा फेरि अर्को ह्युमन राइट्सको भायोलेसन चाहिँ नहोस् भन्ने कुरामा फेरि ध्यान दिन उत्तिकै जरुरी छ।
हजुर, तर सुकुम्बासीको सवालमा त यो सरकारले स्पष्टताका साथ प्रतिबद्धता जाहेर गरेको छ र अहिले संसदमा चाहिँ चलिरहेको सांसदहरूको प्रश्नोत्तरमा पनि मन्त्रीले अब वास्तविक सुकुम्बासीहरूलाई चाहिँ असारको तेस्रो सातादेखि लाल पूर्जा दिने भनेर अहिले जहाँ जहाँ त्यो होल्डिङ सेन्टरहरूमा राखेको छ नि त्यहाँ राखेको छ र अब त वास्तविकहरूलाई चाहिँ असारको तेस्रो सातादेखि नै लाल पूर्जा दिने भनेर भन्यो नि संसदमै।
होइन, त्यो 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 कुरालाई हामीले नराम्रो भन्न मिल्दैन। त्यो गभर्मेन्टले जुन प्रोग्राममा त्यो अहिले गर्ने जुन एउटा डिटर्मिनेसन गरिसकेपछि, आफूले कदम चालिसकेपछि अहिले त्यसको सोल्युसन खोज्न थालियो, जबकि त्यसको प्रि प्लान यो कुराहरू पहिले अलिकति अगाडि सोचेको भए गभर्मेन्टलाई धेरै सजिलो हुन्थ्यो, धेरैले दुःख पाउने थिएनन्। अब कयौँ मान्छेलाई होल्डिङ सेन्टरमा राखेको छ, काम गर्ने अरू ठाउँमा छ, कयौँ मान्छेहरू बच्चा, त्यसको ह्युमेनिटेरियन एस्पेक्टलाई हामीले उति ध्यान पुगेन कि भन्ने कारणबाट धेरै चर्चा गएको हो यसमा। यद्यपि यो गर्नु पर्थ्यो र यो गर्ने क्रममा पुराना गभर्मेन्टकै गल्तीहरूको कारणले पनि यो भएको हो, एक्सप्यान्ड हुँदै गएको हो।
निश्चय नै।
अब कयौँ के भन्छ भने सुकुम्बासी होइन हुकुमबासी पनि भन्ने तपाईँको चलन छ यहाँ है। अब त्यस्ता त्यस्ता मान्छे जसको अन्यत्र जग्गा छ, ओनरसिप भएका धनी मान्छेहरू पनि त्यहाँ सुकुम्बासी भएर बसेका थिए। अब यस्ता किसिमका नेगेटिभ एस्पेक्टलाई पनि बाहिर ल्याएर अब भोलिको इक्जाम्पलको लागि यस्तो किसिमको फेरि जग्गामाथि कुनै एउटा सार्वजनिक जग्गामाथि अथवा कुनै खाली जग्गामाथि यस किसिमको अवस्था सृजना नहोस् भन्नको लागि यो फ्युचरको लागि पनि एउटा लेसन हुन्छ यो।
हजुर, जहाँ रहिरहेका छन् त्यही नै राखिरहेर अब सबै प्रक्रिया पुरा भएपछि मात्रै गर्छु भने भए त त्यहाँ फेरि अर्को राजनीति भइसक्थ्यो। जसरी 35 वर्षदेखि त्यो सुकुम्बासीको नाममा राजनीति भयो, फेरि थप बढ्दै जान्थ्यो होला। त्यसलाई बुझेर नै बालेन सरकारले पहिला यसबाट हटाऊ अनि त्यसपछि छानेर अनि यसको समाधान खोज भनेर फास्ट ट्र्याकमा गएको पनि हुनसक्ला कि।
अनि त्यो त एउटा मलाई के लाग्दछ भने बालेन गभर्मेन्टले रिस्क पनि लिएको हो, तपाईँले म मान्छु त्यो कुरा, रिस्क लिएको हो। अब रिस्क लिँदाखेरि अहिलेको हामी मोडर्न गभर्मेन्टको कुरा गरिरहेको छौँ, हामी ह्युमन राइट्स नन भायोलेसनका कुरा गरिरहेको छौँ होइन, अनि गुड गभर्नेन्सका कुरा गरिरहेको छौँ। गुड गभर्नेन्स एकातिर अब्जेक्टिभ राम्रो के छ, तपाईँको सुकुम्बासी भएर जमिन नभएर तपाईँको जबरजस्ती त्यस्तो किसिमको गलत खराब स्थितिमा बस्नु जुन जीवन बेहोर्नु परेको थियो त्यसलाई एउटा राम्रोसँग म व्यवस्थित ढङ्गबाट लान्छु भन्ने जुन अब्जेक्टिभ छ त्यसलाई हामीले कसैले पनि नाइ भन्नु सक्दैन, नेगेटिभ गर्न। तर प्रश्न के उठ्दछ भने हामी कुरा गुड गभर्नेन्सको गर्छौँ भने गुड गभर्नेन्समा त्यसमा आउने यसबाट हुने सक्ने नेगेटिभ इम्प्लिकेसन्सको लागि कतिको त्यसले देखाउँछ गभर्मेन्ट, त्यसले के देखाउँछ भने राम्रो उद्देश्य हुँदा हुँदै पनि त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि राम्रो स्ट्राटेजिक प्लान भएन भने राम्रो कुराको पनि त्यसले नेगेटिभ रिजल्ट ल्याउँछ। त्यो कुरामा चाहिँ गुड गभर्नेन्समा जहिले पनि, किनभने त्यसको पिपुल्स रिस्पोन्स कस्तो आउँछ, पार्टिसिपेसन कस्तो छ सम्बन्धित त्यो कुरा गर्नको लागि तपाईँको पार्टी जुन अरू इलिमेन्ट्सहरू छन् त्यसलाई पनि ध्यान नदिकन गर्दाखेरि स्ट्राटेजिकल्ली एउटा रिजल्ट ल्याउनको लागि यो उद्देश्य त्यो प्रयास गरिएको जस्तो देखिन्छ। नभए फेरि के भने अर्को प्रब्लम खडा गर्थे, विरोध गर्थे। यहाँ त फेरि अपोजिसन पार्टीले कुरै नगरेर पनि विरोध गर्छन् होइन, यो समस्या आउँछ नेपालमा, नआउने होइन। अब त्यो हुँदाखेरि चाहिँ के छ भने यसलाई कसरी उ गर्ने, चेकमेट गर्ने भन्ने कुरालाई त्यो अब्जेक्टिभली गुड उद्देश्यबाट गरिएको हो भने पनि, तर राम्रो उद्देश्यले गर्दाखेरि ब्याड गभर्नेन्सका इलिमेन्टहरूलाई फेरि हामीले इन्क्लुड गर्न, त्यसमा प्रवेश गर्न दियौँ भने फेरि यो गभर्मेन्ट पनि माथि पनि त प्रश्न उठिहाल्छ नि। त्यस कारणले मलाई के लाग्दछ भने यसलाई यो एउटा लेसन हो। मलाई के लाग्दछ भने यो it's a good lesson. अहिले पनि हेरौँ न, हामी यसो सडकबाट हिँड्दाखेरि बाहिर माथिबाट बाहिरबाट आउने विदेशी साथीहरूले पनि हेर्दाखेरि यो त गादा क्षेत्र जस्तो देखिन थाल्यो नेपाल त भन्ने पनि छन्, कमेन्ट सुनेको छु मैले है। तर के छ भने भोलि त्यहाँ पार्क, एउटा ग्रिन पार्क, केटाकेटी खेल्नेहरू या ठाउँ, त्यसको स्पेस तपाईँको ओपन स्पेसको जुन कमी छ काठमाडौँ भ्यालीमा र अन्य ठाउँमा, अब त्यो कुराहरूको भोलि 2 वर्षपछि यसमाथि बालेन सरकारले त्यो जमिनलाई कसरी उपयोग गर्छ र त्यहाँ सुकुम्बासी भएकोलाई कसरी व्यवस्थित गर्छ, त्यही सुकुम्बासीले भोलि 2 वर्षपछि एप्रिसिएट गर्न सक्ला होइन। त्यस कारण तर त्यो अहिले त्यो कुराको फोर्सी नगर्दाखेरि हिँड्ने हुने परिणाम त भोग्नै पऱ्यो नि, किनभने गभर्मेन्टले एक्सन लिएपछि त्यसबाट आउने नेगेटिभ छिटाहरूको लागि बिहोर्दिन भन्नु पाइँदैन।
त्यो सुकुम्बासीहरूले पनि बुझेरै होला सायद, हामी चाहिँ लामो समयदेखि यहाँ बस्यौँ, समस्या समाधान पनि भएन भनेरै यसपटक सरकारले हटाउँदाखेरि खासै प्रतिकार पनि भएको देखेन नि, अगाडि जति देखिन्थ्यो।
अब एउटाको दुईवटा कुरा हो। एउटा मलाई यसमा एउटा पोजिटिभली हामीले इन्टरप्रिटेसन गर्दाखेरि के भने उनीहरू बालेन सरकारको एउटा मेयर हुँदाखेरिको एउटा काम गर्ने डिटर्मिनेसन, पहिले पनि त डोजर चल्या हो नि त होइन, त्यसमा कति कुराहरू प्रब्लमहरू आए र त्यो फुटपाथहरूबाट कति मान्छे हटाइए, त्यो जम्मै काममा एज ए मेयर काम गर्दाखेरिको इम्प्लिमेन्टेसन गर्नेमा जुन डिटर्मिनेसन थियो र त्यो डिटर्मिनेसनलाई रिजल्ट ल्याएर मात्रै छोड्ने जुन उसको एउटा बालेन सरकारको एज ए मेयर जुन पर्फर्मेन्स थियो त्यो यिनीहरूलाई जानकारी छ। हुँदाखेरि जब गभर्मेन्ट डिटर्मिन भएर आइसकेपछि अब यसले लागू गर्छ गर्छ भन्ने भइसकेपछि उनीहरूले आफूलाई मेन्टल्ली प्रिपेयर गरे, त्यो उनीहरूले बस्न त्यो हामीले उनीहरूले सहयोग गरे भन्नुपर्छ। That's a good symptom of cooperation होइन, सहयोगै हो। तर त्यसको अनड्यु एडभान्टेज त गभर्मेन्टले लिनु हुँदैन। गभर्मेन्ट is always के हो भने उनीहरू गभर्मेन्टकै पिपुलकै हितमै काम गरेकोलाई मैले एउटा मान्छेलाई यसलाई दुःख दिएर उसको इन्ट्रेस्ट सर्भ गरेको छु भनेर भन्न मिल्दैन, किन उनीहरूको राइटलाई पनि अब जस्तो यो त्यो उनीहरूले कोअपरेसन गरे हो, त्यो कोअपरेसनलाई एप्रिसिएट गरेर। तर जुन के भने तर एउटा कुरो चाहिँ के भन्नु डराउनु हुँदैन सरकारले भने, सरकारका संयन्त्रहरूले भने अप्ठ्यारो मान्नु हुँदैन भने कहीँ गल्ती भएको छ भने हो हाम्रो यसमा चाहिँ अलिकति प्रोसिजियरली हामीले जुन किसिमसँग तयारी गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा चाहिँ हाम्रो कमी भयो, त्यो हामी भोलि करेक्ट गर्छौँ। तर हाम्रो यसमा चाहिँ के भने डिटर्मिनेसन र जुन अब्जेक्टिभ र जुन काम गरेका छौँ त्यो चाहिँ सही थियो यदि सही लाग्छ र त्यसलाई हामीले इन्टरप्रिटेसन, त्यसलाई इम्प्लिमेन्टेसन गर्न हामी डिटर्मिन थियौँ भन्ने कन्फिडेन्स चाहिँ बडो पोजिटिभ हो। तर त्यसको अरू नेगेटिभ एस्पेक्टलाई ध्यान नदिनु चाहिँ के छ भने त्यो संयन्त्र अथवा उहाँका एडभाइजरी ग्रुप अथवा तपाईँको सहयोग, यो तपाईँको गभर्मेन्ट भनेको त बालनजी मात्र होइन नि, प्राइम मिनिस्टर मात्र होइन, अरू सम्पूर्ण जुन संयन्त्रहरू छन् त्यसको चाहिँ के भने सही एउटा कोअपरेटिभ र तपाईँको सही एउटा सिनर्जाइड एक्सन भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो।
सिङ्गो मन्त्रीमण्डल। निश्चय नै। अब यहाँसँग यसको सुशासनको लागि सरकारले चालेको कदममा सफलता या असफलता या चुनौतीमा चाहिँ यहाँको विचार चाहिँ पक्कै पनि सरकारलाई पनि, सरकारका अङ्गहरूलाई पनि र विपक्षीहरूलाई पनि एउटा खुराकै हुन्छ भन्ने विश्वास पनि हो होइन? किनभने 5 दशक बढी त यहाँको संविधान र कानुनमा अनुभवै छ वकालत गरेको, फेरि राष्ट्रसङ्घमा रहेर काम गरेको पनि र राष्ट्रपतिको देशका गणतन्त्रपछिको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको कानुनी सल्लाहकार भएर पनि बसेको यहाँको लामो अनुभव छ होइन? म यसलाई चाहिँ सुशासनमा कहाँनिर जोड्छु भन्दाखेरि अहिले जसरी हामी सुकुम्बासीको सोलुसन खोज्दाखेरि यसको राम्रो पक्ष र चुनौतीको पक्ष गऱ्यौँ, त्यस्तै गरी अब यो रावल आयोगको प्रतिवेदनले यो 52 सालपछिको अहिले हामी 83मा गर्दाखेरि लामो समय हुँदाखेरि त्यहाँ भोग चलन गर्ने धेरै, किनबेच धेरै भएको भएर त्यहाँ केही जटिलता आउँछ कि भन्ने सवालमा अब यसलाई चाहिँ यो पुरानो हो, अब यसलाई धेरैलाई मर्का पर्छ, 5-8 हजार पर्छ, तर त्यसमा पनि हाई प्रोफाइलकै पूर्व राष्ट्रपति भएकाहरू पनि, पूर्व मन्त्री भएकाहरू पनि, अहिले ठुला पार्टीमा भनेकाहरूको नेता नै पनि भनेर चाहिँ अब यत्रो लामो वर्ष भइहाल्यो, अब यसलाई किचलो पर्छ भनेर छोड्ने कि यसलाई चाहिँ अब सुरुवात गरिहाल्यो। गिरिजा प्रसाद कोइरालाले पनि त्यति बेला त अब सबैको सुझाव अनुसार यो जरुरी छ भनेरै गठन गरेको यो आयोग होइन। यो आयोगले गठन गरेर प्रतिवेदन दिइसकेपछि 52बाट अहिले यो 83मा झन् 31 वर्षपछि यसलाई कार्यान्वयन गर्यो भने त राज्यलाई नै फाइदा हुने होला नि। काठमाडौँको एउटा उदाहरणले 77 जिल्लामा सार्वजनिक जमिन कब्जा गरेकाहरूलाई अब चाहिँ गर्नु हुँदैन, यसमा कानुन बनाएको छ भन्ने त पाठ त सिक्ला नि यसलाई।
यो मलाई यसमा दुईवटा किसिमबाट हेर्नुपर्छ जस्तो लाग्छ। यो अब यो किनभने सेन्सिटिभ इस्यु पनि छ, जटिल पनि छ, त्यो त्यति हामीले तर गर्नुपर्ने पनि छ। किनभने जब एउटा सुरुवात के भएको छ भने गभर्मेन्टले स्टडी गरेको रिपोर्ट आयोग गठन गरेर त्यो स्टडी गरेर आइसकेको जुन रिपोर्ट छ र त्यसमा रिकमेन्डेसनहरू छन्। अब त्यही आयोगमा पनि केही रिकमेन्डेसनहरू छन्। अब त्यो रिकमेन्डेसनलाई पहिले नै पब्लिक गरेको भए त्यो जो त्यसबाट प्रभावित हुने कम्युनिटी अथवा जो नेता जो अब जसले त्यो इन्क्रोच गरेका छन्, आफ्नो मिचेका छन्, उनीहरूलाई प्रिपेयर गर्ने र त्योबाट जोगिने मौका दिन्थ्यो। जसरी अहिलेको सुकुम्बासी आएका मान्छेहरू पनि उनीहरूले पहिले जस्तो विरोध गरेनन् भन्नुभयो नि तपाईँले, त्यो एउटा हुन्थ्यो। त्यो नगरेको कारणबाट कम्प्लिकेसन अझ बढ्छ। तर दुईवटा यसो कम्प्लिकेसन छुट्याउनु पर्ने चाहिँ के अवस्था छ भने कुनै त्यस्ता मान्छेले जानी जानी अथोरिटी हुने अथवा पावरकोसँग जोडिएको पावर एक्सर्साइज गरेर त्यो डेलिबरेटली इन्क्रोच गरेका केसेसहरूलाई र अब तपाईँको त्यो एक इन्क्रोच गरेको केसलाई एउटाको नाममा नाम उसमा जग्गा धनी प्रमाण पूर्जा गरिदिएपछि उसले बिक्री गर्यो, अनि तेस्रो चौथो र पाँचौँ उसमा परेको मान्छेको जुन बिचको मान्छेको जुन एउटा दुःख छ, दुःख हुन्छ र जुन अधिकारमाथि उनीहरू जो सरकारले समयमा कार्यान्वयन नगर्दाखेरि उत्पन्न भएको विषयलाई कसरी एड्रेस गर्ने भनेर एउटा त्यसलाई क्याटेगोराइज, एउटा चाहिँ तपाईँको ब्ल्याटेन्टली तपाईँको गरेको र तिनीहरूको अझ पनि कब्जा भइरहेका उसमा चाहिँ खाली भएकोलाई त तुरुन्तै छुटाउन सकिहाल्छ, तर घर बनाएर बसेका अरू तपाईँको अर्को उसमा ल्यान्डको ओनरसिप ट्रान्सफर भइसकेको ऊ अवस्थामा चाहिँ त्यसलाई चाहिँ तपाईँको मलाई लाग्छ एउटा एक्सपर्टकै टोली बसेर यसको इम्प्लिकेसन र इम्प्याक्ट कतिको सिरियस र कसमाथि कस्तो पर्छ। जस्तो यसमा भनौँ, अब कसैले कुनै जग्गा कम्युनिटीलाई दिएको छ, कम्युनिटीले बसोबासै गरिसक्यो उदाहरणको लागि होइन। अब कम्युनिटी, अब त्यो दुःख त तपाईँको एउटा लामो कम्युनिटी केही घर नहुने, जमिन नहुने गरिबहरूलाई जुन हामी भलनरेबल ग्रुपहरूलाई सहयोग पनि गर्न चाहन्छौँ, अब उनीहरूलाई त्यहाँ उठीबास गर्ने कि त्यसको अल्टरनेटिभ सोच्ने भन्ने कुराहरूमा मलाई लाग्दछ यसमा चाहिँ अलिकति अब जस्तो काशी राज्यको भन्नुभयो, ईश्वरीजीकै तपाईँहरूले उ गर्नुभयो, एउटा लिगल र विशेष गरेर यो भूमि सम्बन्धी एक्सपर्टहरूलाई पनि अहिले पनि सुकुम्बासी आयोगहरू कयौँ गठन भए, त्यसमा कयौँ मलाई थाहा छ, हामीहरूलाई पनि जानकारीमा आएको छ। त्यसमा तत्कालीन पावरफुल भनिने मानिसहरूले सार्वजनिक जग्गा, तपाईँ गभर्मेन्टको जग्गा, अर्को जङ्गलकै बोर्डर नजिकै भएको जग्गा आफैले पालेर आफ्नैमा पारेर मिचेको कयौँ एउटा जग्गा धनी पूजा लिएर हिँडेको पनि छ नि कति, त्यो अझ खोज्दै जाने भने कहीँ भेटिएला। तर मेरो भनाइ यस्तोमा के छ भने यो चाहिँ एउटा इक्जाम्पल सेट गर्ने हुनाले यसको यस्ता किसिमका च्यालेन्जिङ कामहरूलाई जतिसुकै जटिल भए पनि कसरी सहज ढङ्गबाट समाधान गर्न सकिन्छ भन्ने यो इक्जाम्पल सेट गर्ने पनि अवसर हो।
निश्चय नै।
त्यो गर्नेतर्फ जाँदाखेरि मलाई के लाग्छ भने गभर्मेन्टले त्यो ओपननेस पनि हुनुपर्छ, स्ट्रङ डिटर्मिनेसन पनि हुनुपर्छ, टलरेन्स पनि हुनुपर्छ। त्यसमा चाहिँ के छ भने मैले गर्न खोजेको यसलाई विरोध गरेको उनीहरूलाई यसलाई चाहिँ रेसिस्ट गर्दै त्यसलाई स्ट्यान्ड लिने कि त्यसलाई सोल्युसन दिनको लागि अगाडि बढ्ने भन्ने त्यो चुनौती चाहिँ अहिलेको गभर्मेन्टमा हुन्छ। त
हजुर, यसलाई लुकाएर राख्नुलाई चाहिँ राखिनु र सरकारी जमिनहरू सम्पत्तिहरू हिनामिना भइरहनुमा अब मुख्य दोषीको भागीदार, सजायको भागीदार चाहिँ को हुनुपर्छ त अब यस्तोमा?
अब यो हेर्नुहोस्, यो प्योरली किनभने गरेको गभर्मेन्टले हो होइन, गभर्मेन्ट हो र गभर्मेन्टमा भएका अथोरिटीको कारणले जम्मै भएको छ। अब यसमा कयौँ पूर्व गभर्मेन्टहरू उयोहरू अब यो नम्बर अफ उसमा उ गरिसकेका छन्। अब यो स्थितिलाई मलाई अर्को एउटा के लाग्दैछ भने एउटा हामीले हेर्नुपर्ने यस्तो किसिमको सिचुएसन नेपालमा मात्रै त होइन, अन्यत्र पनि भएका छन् है। हाम्रै छिमेकीमा उसमा होला, बङ्गलादेशमा होला, अरू कन्ट्रीहरूले कसरी एड्रेस गरेका छन् भन्ने एउटा हामीले कम्पेरिटिभ स्टडी पनि गर्नुपर्छ कि जस्तो लाग्छ। नम्बर वान। अर्को तपाईँले भन्नुभयो जस्तो यत्रोदेखि जब लुकाएर राख्ने प्रवृत्ति जुन गभर्मेन्टको छ, अब त्यो गभर्मेन्टले अब त्यो प्रवृत्तिलाई रोक्नुपर्ने एउटा त मलाई के लाग्दैछ भने हाम्रो पोलिटिकल प्रोसेसको, हाम्रो एकाउन्टेबल गभर्नेन्स सिस्टमकै एउटा विकनेसको रिजल्ट हो यो। हेर्नुहोस्, यसलाई हामीले के गर्नुपर्छ भने त्यो बेलामा आयोग गठन गरेको थियो, रिपोर्ट दिइसकेको थियो, त्यो बेलामा अपोजिसन पनि त थियो नि त होइन। अरू पार्टी त मोर देन 100 पार्टी त चुनावमा त सधैँ कहिले चुनावको इस्यु पनि बनाएनन् होइन। भन्दाखेरि यो हामीले यो इस्युलाई तिमीहरूले गरेको अहिलेको पुरानो हाम्रा पुस्ताले जुन अग्रिम पुस्ताका जुन राजनीतिक लिडरसिपले गरेको यो लिडर्समा हुनुपर्ने ठुलो यो दुर्भाग्यपूर्ण जुन लिडर्सको प्रवृत्तिले गर्दाखेरि जुन देशले भोग्नु पर्यो र जनताले भोग्नु परेको ऊ मलाई लाग्छ यो एउटा राम्रो इक्जाम्पल सेट गर्न सक्छ यसले है।
निश्चय नै।
तर यो के हुन्छ भने फ्युचरको लागि हुन्छ। अब भइसकेको अब मान्छेको कोही स्वर्गमा गइसक्यो त्यो ल्याएर पनिस त गर्न सकिँदैन। अब तर के छ भने यस्तो गर्ने कुरामा अहिलेकै गभर्मेन्ट अहिले पनि छ नि त, अपोजिसन छन्, अरू पार्टीहरू छ। अब यी कुराहरूमा अहिलेदेखि नै अपोजिसनले यो जति गभर्मेन्टले हेर्छ यसलाई गर्ने कुरा त्यतिकै अपोजिसनले हेरेर यसका जुन ग्याप्सहरूलाई गभर्मेन्टलाई सपोर्ट पनि गर्नुपर्छ। गभर्मेन्टले गर्न खोजेको कुरालाई खालि के भने अपोजिसनको कारणले खालि अपोजिसन भएको हुनाले अपोजिसन नै गर्नुपर्छ भन्ने, अपोज नै गर्नुपर्छ भन्ने त्यो माइन्डसेटबाट हटाउनलाई पनि मलाई लाग्छ यो गुड गभर्नेन्सको कन्टेक्स्टमा यो एउटा इक्जाम्पल सेट हुनसक्छ र यो नेगेटिभ इक्जाम्पल पनि सेट हुनसक्छ। यदि यसलाई हामीले सही ढङ्गबाट ह्यान्डल गरेनौँ भने अनि तपाईँको के हुन्छ भने जसरी के भने अचानक गुड गभर्नेन्सको ब्याड गभर्नेन्सको रिजल्ट के हुन्छ भने जेनजी मुभमेन्ट त देख्यौँ नि। यदि यही कुरालाई मिसह्यान्डलिङ गऱ्यो भने भोलि हामीले अर्को जेनजी मुभमेन्टलाई इन्भाइट गरे जस्तो हुन्छ।
निश्चय नै यो खतरा पनि छ, सरकार चाहिँ सचेत हुनुपर्छ। त्यति बेलाको अब सत्तारूढ कङ्ग्रेस थियो, कङ्ग्रेसको पालामा गठन गर्यो होइन, त्यसपछि फेरि मध्यावधि निर्वाचन भयो, त्यसपछि फेरि अपोजिसनमा रहेका पार्टी र लिडर सत्ता पक्षमा होइन, सत्ता पक्षमा आए, तिनीहरूले पनि कहिले पनि त्यसलाई ख्याल गरेनन् कि।
फेरि सरकारमा एक्ज्याक्ट।
त्यसपछि उनीहरू पनि सरकारमा हुँदा माओवादीसम्मको सरकार बन्दाखेरि पनि त्यो प्रतिवेदनहरू त थियो नि, कसैले पनि त्यो अघिल्लोलाई हेरेन कि, बरु त्यसलाई चाहिँ बार्गेनिङ टुल्स बनाएर यो भागबन्डा गरे कि भन्ने जस्तो चिन्ता र आशंका चाहिँ छ। अब चाहिँ त्यस्तो नहोस् भन्ने पनि हामी कामना पनि गरिरहेका छौँ।
अनि त्यो सँगसँगै अर्को इन्ट्रेस्टिङ किन पनि त्यो रिलेभेन्ट हुन्छ भने तपाईँले भनेको इस्यु जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गभर्मेन्ट छ होइन, अहिले हाम्रो पार्टी प्रेसिडेन्ट नै हाम्रो रवि लामिछाने त पार्टी प्रेसिडेन्ट हुनुहुन्छ, हिजो गभर्मेन्टमा हुनुहुन्थ्यो होइन।
हजुर।
त्यस कारण मैले भने के भने ए अरू पनि थिए कयौँ मान्छेहरू, अब यसमा कतिले आएर जोइन गरे, कतिले तपाईँको पार्टीको कुन कुन पार्टीको उसमा यो हाम्रो पार्टी चेन्ज हुने पनि उयोहरू छ, हाम्रो यहाँ त्यो प्र्याक्टिस छ। हुँदाखेरि अब अहिलेको गभर्मेन्टमा भएका मान्छेले हिजो वास्तवमा यो हामीले हिजो पनि त उठाउनु पर्ने थियो, आज किन उठाइएन भन्ने कुरा पनि एउटा हामीले सेल्फ एउटा एक्जामिनेसन, सेल्फ स्टडी र सेल्फ एउटा आफूलाई अध्ययन, स्वअध्ययन र सेल्फ तपाईँको एसेस गर्ने एउटा तपाईँको यसले त्यो रूपमा पनि अहिलेको लिडरहरूले लिनुपर्छ। किनभने यो जोडिएको लिडरसिपसँग जोडिएको छ।
हजुर, अब रविजीहरूले त त्यति बेला पनि भनेको थिए, हामीले ठुला काण्डको फाइल खोल्न मात्रै खोजेका थियौँ, हाम्रो सत्ता नै उलटपुलट भयो, 2 महिना मात्रै काम गर्न पायौँ, हामीले 6 महिना गर्न पाए भए यस्ता चाहिँ धेरै फाइलहरू खोल्थ्यौँ भनेर त भनिरहनु भएको छ नि उहाँले त।
अब हेरौँ न, अब त हेर्नुपर्छ। अब एक चिज उहाँहरूले गर्नु सुरुवात गर्नुभएको छ, यसको परिणाम, किनभने त्यो यसलाई त उहाँहरूले अब यसलाई गुड इक्जाम्पलको रूपमा सेट गर्न सक्नुभयो भने त एप्रिसिएटै गर्छ, सबैले एप्रिसिएट गर्छ।
हजुर, अब यो नक्कली भुटानी शरणार्थीको फाइल खुल्छ, त्यसपछि अरू यो प्लेन खरिद गर्दाको फाइलहरू खुल्छ जो चाहिँ अनुसन्धान भइसकेको छ, सार्वजनिक लेखा समिति र राज्य व्यवस्था समितिले प्रतिवेदन पनि बुझाइसकेका छ, ती पनि फाइल खुल्छन् भन्छन्। अब अहिले यो रावल आयोगको प्रतिवेदन 31 वर्षपछि खुल्दा नै अलिकति हलचल जस्तो भइरहेछ, थप त्यस्ता फाइलहरू खुल्यो भने के होला राजनीति?
अब एउटा दुईवटा कुरा हुन्छ। यो हामीले सुन्दै आएको कुरा के छ भने बरु राहुल कमिसनको बारेमा त्यति चर्चा मिडियामा पनि आएन वास्तवमा।
आएकै थिएन,
जुन कि तपाईँको यो
यो खोलेपछि मात्रै थाहा भयो।
भुटानी शरणार्थीको आयो, तपाईँको यो पासपोर्ट काण्डकोमा पनि आइरहेको थियो। अब त्यो तपाईँको यो एयरफोर्स प्लेन किन्दाखेरिको है त्यसमा पनि आइरहेको थियो है।
वाइट बडीको।
अब त्यसमा चाहिँ के भयो भने यो हाम्रो कहिलेकाहीँ के हुन्छ भने गभर्मेन्टले कुनै कुरा इस्यु रेज गर्छ, त्यसलाई तपाईँको ढाकछोप गरेर त्यसलाई समाधान गर्नुभन्दा पहिले नै अर्को इस्यु आइपुग्छ। अब त्यो भएको कारणबाट के हुन्छ भने मान्छेको हाम्रो पिपुलमा पनि एउटा यस्तो माइन्डसेट भइसक्यो कि नैराश्यता त्यसैबाट जन्मिँदै जान्छ। गभर्मेन्टले कुरा ल्याउँछ गर्दैन भन्दाखेरि के होप गर्ने भनेर त्यो हामीले एउटा यो सिस्टमको गुड गभर्नेन्सले क्रिएट गर्ने जुन नेगेटिभ इम्प्लिकेसन्सको कारणले गर्दाखेरि मलाई लाग्छ अरू इस्युहरूमा के हुन्छ भन्ने शङ्का गर्ने ऊ आउँछ। तर मलाई लाग्छ भुटानी शरणार्थीको विषय यति चर्चामा आयो, अब यसलाई जो यसको इम्प्लिकेसन जेसुकै होस्, जसो जोसुकै परुन् यसमा, तर के छ भने गर्छु भनेर भनिसकेपछि गभर्मेन्टले गर्नुपर्छ। एउटा चाहिँ के छ भने फेरि गर्छु भन्यो नगरिकन थन्काउने भयो भने फेरि यो गभर्मेन्टले पनि तपाईँको यो ट्रस्ट डेफिसियन्सी भने विश्वास गुमाउँदै जान्छ।
हजुर, अब जस्तो अहिले चाहिँ फाइल खोलिसकेको जस्तो यो विद्युतीय राहदानी छपाई ठेक्कामा मिलेमतोमा ठुलो घोटाला भएको भनेर 4 जना त पक्राउ परिसकेका छन्, राहदानी विभागका प्रमुखसहित होइन, महानिर्देशकसहित। अब यो 64 लाख विद्युतीय राहदानी छपाईमा 7 अर्ब 65 करोडको ठेक्का भएको र त्यहाँ ठुलो घोटाला भएको भन्ने आशंकासहितको अख्तियारको अनुसन्धान र अहिले विशेष अदालतमा यसको मुद्दा नै परिसकेको अवस्था छ नि। अब यता यसरी गर्दै जाने अनि फेरि यता यो सम्पत्ति शुद्धिकरण कसुरमा यो बिचौलियाको नाइके भनेका जस्ता दीपक भट्ट, सुलभ अग्रवाल व्यापारीहरू पनि पक्राउ र अहिले विशेष अदालतको फैसलापछि फेरि जेलकै कुरा नै छँदैछ होइन, जहाँ चाहिँ 26 अर्ब 63 करोडभन्दा बढीको त माग दाबी गरेकै देखिन्छ बिगो। यो अहिले नै पनि यो बालेन सरकारको त 2 महिनामा पनि ठुला ठुला काण्डहरू त यो खोतलिसकेको जस्तो देखिन्छ। यसले के यो राजनीतिमा केही प्रभाव पार्न सक्छ सुशासनको अपेक्षासहित यो कामहरू अगाडि बढाउँदाखेरि?
अब यो तपाईँको मलाई लाग्छ डेफिनेटली यो करप्सनको इस्युमा यो पार्छ नै। अब सँगसँगै यसको अहिलेको गभर्मेन्टले केयरफुल पनि के पनि हुनु जरुरी छ भने धेरैतिर हात हाल्दाखेरि है, धेरैतिर हात हाल्दाखेरि किनभने हाम्रो सानो देश छ, किनभने यता यता ठुला घोटाला गर्ने अरबौँका घोटाला गर्नेहरूको पैसा यहाँ मात्रै छैन, यसको इन्टरनेसनल कन्ट्याक्टहरू पनि छ। यो जस्तो पासपोर्टकै काण्डहरू भयो, सबै यसमा इन्टरनेसनल एजेन्सी, कोही जर्मन एजेन्सी, कोही कसका एजेन्सीहरू पनि इन्भल्भ छन्। अब हुँदाखेरि यसमा हामीले ह्यान्डलिङ जुन गरिन्छ र त्यसलाई सही ढङ्गबाट हामीले नभए त के हुन्छ कहिलेकाहीँ भने हाम्रो फेरि यो मिडियाको र हाम्रो जस्टिस सिस्टमको के एउटा प्रब्लम छ भने तपाईँलाई कुनै आरोप लाग्यो, मिडियामा तपाईँको ठ्याक्कै ब्रान्डेड गरेर तपाईँको फोटो छापेर आइहाल्छ, तपाईँ you're a big criminal भनेर। त्यो जबकि त्यो हाम्रो लिगल प्रिन्सिपल के छ भने जबसम्म त्यो कोर्टले प्रमाणित गर्दैन तपाईँ त्यसलाई इनोसेन्टै ठानिन्छ, हाम्रो सिद्धान्त त्यो छ है। अब त्यो सिद्धान्त फलो गर्ने भने कहिले पनि करप्सनको केस हेर्नै सकिँदैन होइन। त कहीँ न कहीँ त तपाईँको हामीले कम्प्रोमाइज गरेको हुन्छ र त्यो सोसाइटीले पनि कम्प्रोमाइज गरिसक्यो, एक्सेप्ट गरिसक्यो। त्यस कारणले मलाई यो जुन यस्तो अब यसले त्यसैले मैले के भने धेरैतिर उहाँहरूले लिस्ट चाहिँ जुन हुन्छ उहाँहरूको हेर्नुपर्ने लिस्ट तयार गरेर हामी यसमा हेर्नुपर्ने, किन यो मात्र होइन नि त, भोलिको गभर्मेन्टले पनि हेर्छ भन्ने विश्वासका साथ जाने हो होइन। त्यो गर्ने भएको हुनाले त्यो लिस्ट चाहिँ तयार गर्ने, तर उहाँहरूले जुन जुन केसेसमा हात हाल्नुहुन्छ र त्यसलाई इन्भेस्टिगेसनतिर सुरुवात गर्नुहुन्छ र त्यसलाई तपाईँको पेनलाइज गर्ने पोइन्टमै पुग्नलाई थाल्नुहुन्छ, त्यो चाहिँ के छ भने सेलेक्टेड केसबाट रिजल्ट देखिसकेपछि अनि तपाईँको यो गभर्मेन्टको ट्रस्ट पनि बिल्डअप हुँदै जान्छ। त्यो चाहिँ नभए चाहिँ के हुन्छ भने धेरै ठाउँमा हात हाल्ने तर रिजल्ट नदिने।
ए
यो किनभने यो बडो भ्रष्टाचार भने यहाँ भोलि सम्बन्धित मान्छेहरू हाम्रो गरिब देश हो, पैसा यत्रो ठुलो ठुलो हुन्छ, तपाईँको अफसोर ब्याङ्किङमा कतिले पैसा लगाएको छ भन्छन्, लु भन्नुहोस् न। अब रोयल म्यासाकर भयो, अब राजदरबारको त्यत्रो क्यास सम्पत्तिहरू बाहिर थियो भन्छन्, अब त्यो कहाँ छ, खोजेर ल्याउने हो कि नल्याउने हो, यस्ता यस्ता ठुला ठुला इस्युजहरू पनि छन्। अब भोलि यो करप्सनको इस्युमा चाहिँ त्यसैले तपाईँको महत्त्वपूर्ण पनि छ, यसले होल गभर्नेन्स सिस्टम र स्टेटकै मेसिनरीलाई ध्वस्त पारे पनि छ। तर के छ भने त्यसलाई सही ढङ्गबाट ह्यान्डलिङ गर्यो भने यसले फेरि ब्याकफायर पनि गर्न सक्छ।
हजुर हस्, म छोटो विश्राम लिन्छु, फेरि थप विषयमा कुराकानी गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारबाट आम जनताले सुशासनको अपेक्षा गरिरहँदा अहिले बालेन सरकारले अगाडि बढाएका कदमहरू सुशासनकै लाइनमा गतिमा छ त? सरकारको क्रियाकलापले के देखिन्छ संसदभित्र र बाहिर सरकारले जुन गतिमा काम गर्न खोजिरहेको देखिन्छ र जसरी आफ्नो जवाफदेहिता र उत्तरदायित्व देखाइरहेको छ त्यो पर्याप्त छ? धेरै ठाउँमा हात हाल्दा सरकारलाई कठिन चुनौतीहरू आउन सक्छ भन्ने विज्ञहरूको सुझावलाई यो बालेन सरकारले कति मनन गर्ला, कति विचार गर्न सक्ला भन्ने सवालमा हामी सुशासनको लागि अब थप कसरी अगाडि बढ्ने र देशको राजनीतिलाई अलि बिग्रिन नदिने र सचेर अगाडि बढ्ने फर्मुलाहरू के हुन सक्छन् भन्ने सवालमा पनि हामी एकजना संविधानविद एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सूर्य ढुङ्गेलको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ संविधानवाद र संविधानको विकास विषयमै विद्यावारिधि गरेको एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, जसको 5 दशक लामो वकालत क्षेत्रमा इतिहास रहेको छ। उहाँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको कानुनी सल्लाहकार अनि राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य भएर पनि काम गरेको अनुभव। त्यति मात्र होइन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेर यो कम्बोडिया, लाइबेरियामा रुल अफ लमा पनि काम गरेको अनुभव पनि उहाँसँग छ। हामी देशले सुशासनको अपेक्षा गरिरहँदा र जेनजी क्रान्तिपछि आम नागरिकले नै अब मुलुकको समृद्धिको लागि सुशासन नै पहिलो प्राथमिकता हो भनिरहँदा बालेन सरकारको प्राथमिकता त्यसमै नै केन्द्रित हो त? असल नियतका साथ नै बालेन सरकारको कदमहरू या ठुला काण्डका भनेका फाइलहरू खुल्दैछन् त? यसका प्रभावहरू के के पर्न सक्छन् लगायतका विषयमा पनि हामी उहाँसँग थप स्पष्ट हुनेछौँ। यहाँलाई पनि स्वागत छ। यो सुशासनकै कुरामा छ नि, यो एउटा चाहिँ यो सर्वोच्च या विशेष अदालतहरू किन लामो समय अल्झिरहन्छन् भन्ने सवालमा अर्को एउटा काण्डकै कुरा जुन चाहिँ 10 अर्ब 2 करोड बढीको काण्ड भन्ने छ, आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्माको भ्रष्टाचार काण्डको जुन फाइलहरू छ नि, त्यो आजको दिनमा पनि सर्वोच्च अदालतमा सुनवाईको क्रममा छ। यो अघिल्ला अघिल्ला सरकारहरूकै पालामा अगाडि बढेका यी फाइलहरू यो किन रोकिन्छन्, किन चल्दा चल्दैको अवस्थामा रहन्छन् डाक्टर साहब?
अब यो तपाईँको सुशासन मतलब यो करप्सन सम्बन्धी अब चुडामणिजीको हो, चुडामणिको शर्माकै होस् अथवा पहिला पहिला पनि अब केसेसहरू तपाईँको ट्याक्स नतिरेको एनसेलकै सम्बन्धी पनि अरूहरू पनि केसेसहरू ठुला ठुला कति टाइममा कुनै छिटै गए, कुनै छिटो हुन डिसिसन हुन सकेनन्। अब त्यस सम्बन्धमा एउटा कुरो त के छ भने हाम्रो जुडिसियल सिस्टमले यो सुशासनको विषयमा के रोल प्ले गर्न सक्छ र त्यसको लागि जुडिसियरी कति हामीले स्ट्रङ बनाउनुपर्छ, यो जम्मै इन्स्टिट्युसनसँग जोडिएको छ। जुडिसियरी एज एन इन्स्टिट्युसन, त्यसको सँगसँगै त्यसको सम्बन्ध हाम्रा विभिन्न यो वाचडग इन्स्टिट्युसन्सहरू जुन छन्, अख्तियार दुरुपयोग आयोग, तपाईँको हाम्रो ह्युमन राइट कमिसनै भयो, अनि तपाईँको अटर्नी जेनरल अफिस पनि भयो, त्यसै तपाईँको अडिटर जेनरल अफिसहरू भयो जुन कि हिसाब किताबको तपाईँको मूल्याङ्कन गर्ने र यी सबै कुराहरूसँग जोडिएको हुनाले मलाई के लाग्दछ भने हामीहरूको यो नेपालको यो एउटा गम्भीर किन तपाईँले जुन भन्नुभयो एउटा जस्तो हरेकृष्ण कार्कीजी हाम्रो सर्वोच्चकै न्यायाधीशको उसमा एउटा सुप्रिम कोर्टकै तपाईँको उहाँको अध्यक्षमा जुडिसियरीमा हुने तपाईँको के भने करप्सन लगायतका जुन अनियमितताको बारेमा स्टडी रिपोर्ट छ, जसमा क्लियरली एक्सेप्ट गरेको छ जुडिसियरीमा करप्सन छ भनेर, होइन। अब त्यसलाई रिफर्म गर्नुपर्छ भनेर रिफर्मका उयोहरू पनि छन्। अब सुझाव आउँछन् तर त्यसलाई रिफर्म गर्ने इनिसिएटिभ कुनै गभर्मेन्टले अहिलेसम्म लिन सकेका छैन। मलाई लाग्छ अप्ठ्यारो काम देखिन्छ। त्यसमा पनि म चाहन्छु के भने हाम्रो सायद बालेन सरकारले जुडिसियरीलाई पनि तपाईँको अब तर उसको इन्डिपेन्डेन्स, उसको यसलाई स्ट्रङ बनाउनको लागि यसको मतलब एउटा यो माथि हस्तक्षेप गर्ने किसिमसँग नदेखिकन यसको रिफर्मको कन्टेक्स्टमा तपाईँको जुडिसियरीलाई एउटा अझ बलियो र प्रभावकारी बनाउनको लागि के भूमिका खेल्न सक्छ यो गभर्मेन्टले, त्यो मलाई लाग्छ यो ठुलो एउटा जिम्मेवारी। मलाई लाग्छ यसलाई हाम्रो रेस्पोन्सिबिलिटीको रूपमा अहिलेको सरकारले लियो भने मलाई जुडिसियरीको इम्प्रुभमेन्ट पनि अब त्यसलाई चाहिँ के भने कन्स्टिट्युसनल एमेन्डमेन्टसँग जोडिन्छ यी सबै कुराहरू। अब तपाईँले जुन चुडामणिजीको अब यो केस
अर्को यो कर फर्चोट आएका अध्यक्ष लुम्बध्वज महतको पनि छ त्यसमै।
होइन, मैले त्यसै भने अब यो अब ती केस करप्सनसँग जोडिएका सुप्रिम कोर्टसँग केसहरूका जुन हामीले पहिला पनि अब जम्मै अब कति केसहरूमा त हामीलाई पनि तपाईँ पनि रिप्रेजेन्ट गरिदिनुहोस् न भनेर पनि त्यहाँ अफर आएर हामी नबसेका छौँ है। अब यो चाहिँ यो केसमा यो स्पेसल्ली मलाई के लाग्दछ भने यो विषय कहाँ पनि जोडिन्छ भने हामीले अहिले गर्नुपर्ने अहिलेकै गभर्मेन्टले गर्न सक्छ र गर्नु पनि पर्छ जस्तो लाग्दछ। यो करप्सन सम्बन्धी विषय तपाईँको हामी ग्लोबल यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले एनुअल ऊ पनि निकाल्छ है, तपाईँलाई थाहा नै छ। अब हामी यो केसेसहरूमा हामीहरू जस्तो केस डेभलपिङ कन्ट्रीमा ठुलो ठुलो एमाउन्टको अर्बौँको घोटालाको कुरा आउँछ र कैयौँ मान्छेहरूको नाम जोडिएको हुन्छ। तर तपाईँको के छ भने अब जुडिसियरीमा गयो अनि त्यो जुडिसियरीले अब यसमा के छ भने कारण के के हुन सक्छन् भन्ने कुरा खोज्दाखेरि धेरै कारणहरूमध्ये हामीले के पनि हुनसक्छ हामीले भन्न सकिने है। अब कोट्याउने कुरा चाहिँ यसको स्टडीको विषय छ। मैले के भन्न खोजेँ भने यो करप्सन केसेसहरू मात्रै जुडिसियरीमाले ह्यान्डल गरेका करप्सनका केसेसहरू, गभर्मेन्टले अख्तियार दुरुपयोगले ह्यान्डल गरेका करप्सनका केसेसहरू र तपाईँको के छ भने गभर्मेन्टले यो गुड गभर्नेन्सको अन्तर्गत यो तपाईँको यसलाई समाधान गर्न पोलिटिकल प्रोसेसबाट ह्यान्डल गर्न खोजेका केसेसहरू करप्सनसँग जोडिएका है लाई मलाई लाग्छ एउटा तपाईँको स्ट्रङ एउटा एक्सपर्टहरूको टिम बनाएर र रिलेभेन्ट एक्सपिरियन्स मान्छेको टिम बनाएर स्टडी गर्ने विषय हो। अब त्यो विषय भएको हुनाले यस्तोमा अब किनभने एकातिर जुडिसियरीको इन्डिपेन्डेन्ससँग जोडिया छ, तपाईँ त्यो क्रिटिसाइज गर्नु जुडिसियरीको तपाईँको मानहानीमा हामी तपाईँको भने उसको इन्डिपेन्डेन्समाथि इन्क्रोच गरेको अथवा जुडिसियरीको हामीले अब जजेसको त्यो मानहानीसँग जोडिया हुन्छ, कुनै जजलाई हामीले त्यहाँ आक्षेप लगायो भने अब तर के छ भने अब यो केसमा पनि जोडिएको हुनसक्छ भने अब कैयौँ अब त्यो यहाँ बिचौलियाहरूबाट पनि तपाईँको जुडिसियरी इन्फ्लुएन्स भएको कुरा कैयौँ हाम्रो त्यो रिपोर्टहरूमा पनि छ। अब त्यसले गर्दाखेरि कैयौँ केसेसहरू बिचौलियाको कारणले डिले हुन्छ, कैयौँ केसेसहरू त्यहाँको एडमिनिस्ट्रेटिभ स्टाफको कारणले डिले हुन्छ। तपाईँ जस्तो के हुन्छ भने अब आज हियरिङ नगर्ने अब सिनियर वकिल हुन्छ, अब तपाईँको जम्मै नेपालका टप लेभलका वकिलहरू सबै त्यहाँ वकालतमा त राखेको हुन्छ। अब एकचोटि एउटा सिनियर वकिललाई भन्छ नि त क्लाइन्टहरूले, अब त्यो उनीहरूको कुनै कन्ट्याक्ट पोइन्टहरूबाट अनि हजुर यो यताले पर सार्नको लागि निवेदन दिउँ न भनेपछि पनि अनि अदालतले त्यो सिनियरिटी अफ जज, त्यो जजको के अरे त्यो वकिलको टावरिङ पर्सनालिटी, अब वकिलको त्यो इमेजले गर्दाखेरि पनि उनीहरूले नाइ भन्न सक्दैनन्, त्यो जुरीहरूको आफ्नो किसिमको बाध्यता रिलेसनहरू हुन्छ। अब त्यसबाट पनि पर सारे हुन्छ है। अब कैयौँले पैसै त्यहाँको स्टाफहरूलाई पैसै नै कहीँ इन्फ्लुएन्स गरेका छन् कि त्यो पनि एउटा हुन सक्ने सम्भावना हुन्छ। अब यो विषय चाहिँ तपाईँको डिले हुने जस्टिसमा डिले हुने कारणहरू धेरै पर्छन्, धेरै छन्।
यसले पनि अपराध बढ्यो कि भन्ने आशंका पनि छ नि।
अब यस यिनीहरू अब जहाँ धेरै पैसा इन्भल्भ हुन्छ, जहाँ ठुला ठुला पावर जुन मान्छेहरू पावरफुल मान्छेहरूलाई इन्भल्भ भएर ऊ भएको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ के छ भने त्यसको सम्भावना धेरै हुन्छ। यहाँ मात्र होइन, अन्यत्र अरू ठाउँमा पनि तपाईँको जुडिसियरीलाई कसरी इन्फ्लुएन्स गर्ने आफ्ना आफ्ना टेक्निकहरू तपाईँको जुडिसियल क्राइम जुन एउटा करप्सनको इक्जाम्पलहरू पाइन्छ। यहाँ नेपाल मात्र होइन कि अरू ठाउँमा पनि हुन्छ। इभन अब हाम्रै मैले अस्ति बिचमा पनि गएको थिएँ, हाम्रो एकजना हुनुहुन्थ्यो हाम्रो वकिल साथी अस्ट्रेलियामा पनि, अब उनीहरूले पनि बिलियन अफ डलर केसेसहरू हुन्छ, कर्पोरेट केसेसहरू हुन्छ है। अब त्यसमा तपाईँको विशेष गरेर ट्याक्स उ गर्ने, यो रेभेन्यू उ भएको, अब त्यसलाई चाहिँ के छ भने अब यहाँ मात्र होइन, जहाँ पनि के भने पैसा जहाँ पैसा हुन्छ त्यहाँ कहीँ न कहीँ त्यसको दुरुपयोग हुने र त्यसको करप्सनलाई इन्फ्लुएन्स गर्ने अथवा त्यसको डिसिजन मेकरलाई इन्फ्लुएन्स हुने त्यस्तो ठाउँहरू हुन्छन्। त्यसैले मलाई यो उसमा चाहिँ के भने त अब तर मलाई के लाग्छ भने यो इस्युमा अब हाम्रो यसमा पनि एउटा हाम्रो अर्को पनि एउटा एस्पेक्ट के पनि छ भने हाम्रो जुडिसियरी जस्तो उसमा कुन केसेसहरूलाई कस्ता किसिमका जजेसहरूलाई पनि यस्ता किसिमका फाइनेन्सियल्ली इन्भल्भ कति कुरामा हाम्रा जजेसहरू फाइनेन्सियल्ली ट्रेन्ड छन् है, उनीहरूलाई यो तपाईँको अडिटर जेनरलको यो फाइनेन्सियल बजेटिङ अब यो जम्मै विषयमा उनीहरूलाई हाम्रो कति ट्रेन्ड भएका हामीले ट्रेनिङ गर्ने अपर्च्युनिटी दिएका छौँ, त्यसमा पनि असर परेको र हामीले अब दोष दिउँछ जजले, हरेक कुरा जजले नै हेर्नुपर्छ, फेरि हरेक कुरा अन्तिममा ती पुग्छ, तर उनीहरूलाई त्यसको उनीहरूको क्यापेसिटी बिल्डिङ गर्नको लागि त्यो लेभलमा हामीले कहीँ पनि सोचाइ भएको हामीले पाउँदैनौँ।
भनेपछि रिफर्म गर्न चाहिँ जरुरी भयो जुडिसियरीमा।
त्यसले गर्दाखेरि के छ भने अब ठुला ठुला फाइनेन्सियल उसमा चाहिँ इन्भल्भ भएको कुरामा त्यो फाइनेन्सियल एस्पेक्टमा कहाँ चाहिँ लुपोल हुन्छ र कहाँ कसरी त्यसको रिकभर गर्न सकिन्छ भन्ने कुराको आफ्नै एक्सपर्टिज हुन्छ त्यसमा। अब त्योतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्दछ। अब यसमा चाहिँ हामीले अब हुनुपर्छ भन्छौँ हामीहरूले, तर त्यो हाम्रो एरियाज अफ एक्सपर्टिज पर्दैन फेरि है, त्यो एरियाज अफ एक्सपर्टिज नपर्ने हुनाले अब यस्तो तर यस्तो किसिमको केसमा समयमै जजमेन्ट चाहिँ गर्नु पऱ्यो।
निश्चय नै। ए
जे जे एभाइलेबल एभिडेन्सहरू छ यसलाई चाहिँ यतिभित्र चाहिँ अब यो फर्दर डिले चाहिँ नहोस् भनेर चाहिँ हामीले त के भने प्रायः त जसो नियमै छ 2 वर्षभित्र सकेसम्म केस डिसिसन गर्नुपर्ने छ भनेर हामीले कानुनमै छ नि, तर पनि त्यो 2 वर्ष भनेको अब उसले 2 वर्षभित्र गर्छ, अर्को तहमा पुग्छ, अर्को तहमा पुग्छ, फेरि त्यो कहिले पनि टुङ्गिँदैन। त्यसैले मलाई के लाग्दछ भने यो जुडिसियरीसँग सम्बन्धित विषयमा जुन ठुला ठुला क्राइमहरूको र यो करप्सनहरूको केसेसहरू हुन्छन्, टाइममा नसकेको कुरालाई चाहिँ स्पेसल कोर्टको जुन जुडिसियरीको नि स्पेसल बेन्च त्यो त्यस्ता किसिमका केसहरू मात्रै हेरेर त्यसलाई यति समयभित्र टुङ्ग्याउने समयमा फिक्स समयभित्र टुङ्ग्याउनलाई त्यो चाहिँ मलाई के लाग्दछ भने एउटा पोलिसी लेभलमा जुडिसियरीकै आफ्नै टिममा तपाईँहरूले यसलाई डिस्कसन गरेर एउटा टुङ्गो लाउने एउटा आधार बनाउनुहोस् भनेर हाम्रो सिस्टमले एउटा जुडिसियरीलाई इन्करेज गर्ने एउटा मेकानिजम गर्यो भने मलाई लाग्छ यो तपाईँले भनेको कुरालाई बडो सिरियसली लिनुपर्ने विषय छ यो।
हजुर, जस्तो यसो हुनुमा चाहिँ यो लिङ्गरिङ भइरहनु, अल्झिरहनुमा चाहिँ एउटा चाहिँ यहाँले भने जस्तै एउटा विशेष त्यो इजलास नहुनु पनि एउटा भयो होइन। अर्को चाहिँ त्यो न्यायाधीश नियुक्ति प्रक्रममै हुन्छ नि, न्याय परिषदबाट आउने या संवैधानिक परिषदबाट चाहिँ आउने, प्रधान न्यायाधीशदेखि न्यायाधीश आउने नै अलिकति त्यो दलसँग निकट भएकाहरू जो चाहिँ कोटाबाटै आउँछन् नि, त्यो कोटाबाट आएको कारणले गर्दा पनि आफ्नो फरमा र अगेन्स्टमा भएकाहरू हेर्ने पनि र अलिकति त्यो कार्की जस्तो त्यो प्रधान न्यायाधीश पनि भएर पनि अहिले अवकाश लिइसक्नु भयो, न्यायाधीशकै त्यो संयोजकत्वमा गठित अदालतभित्र विकृति छ, भ्रष्टाचार छ भन्ने त्यो प्रतिवेदन त्यो हुँदाहुँदै पनि कार्यान्वयन गर्न नसक्नुमा त्यो दलगत सिन्डिकेट चाहिँ प्रभाव चाहिँ अदालतभित्र जिउका त्यौँ रहेर पो भयो यो भएको हो कि?
होइन, तपाईँले अब यो भन्न मैले अहिले वास्तवमा यो एउटा विषय चाहिँ तपाईँले जुन अब घुमाउरो तरिकाले भन्यो हामीले जुडिसियरी भावनाले है, जस्तो हो एपोइन्टमेन्ट प्रोसेस जहाँ पोलिटिकल इन्फ्लुएन्स हुन सक्ने सम्भावना, अब पार्टीको रिप्रेजेन्टेसन जुडिसियल काउन्सिलमा पनि हुन्छ, संवैधानिक परिषदमा पनि हुन्छ। अब अहिलेको हाम्रो एउटा कन्स्टिट्युसनल एमेन्डमेन्टमा है, यो कन्स्टिट्युसनल एमेन्डमेन्टसँग जोडिएको मैले सुरुमै भने ठुलो र साह्रै इम्पोर्टेन्ट विषय के हो भने एपोइन्टमेन्ट प्रोसेस। त्यो जुडिसियरीमा मात्र होइन, तपाईँको के छ भने अरू अरू तहमा पनि छ। जस्तो तपाईँको अब कति एपोइन्टमेन्टहरू कन्स्टिट्युसनल काउन्सिलले गर्छ, त्यो कन्स्टिट्युसनल काउन्सिलको कम्पोजिसन पनि तपाईँको डिफेक्टिभ छ भन्ने धेरै क्रिटिसिजम त्यो रिफर्मको विषय छ। त्यस्तै जुडिसियल काउन्सिल त्यस पनि छ। फेरि हाम्रो पार्लियामेन्ट्री हियरिङको व्यवस्था जुन छ त्यहाँ त चेक एन्ड ब्यालेन्स होस् भनेर राखेको त हो नि, किन त्यो पनि तपाईँको त्यसलाई सही ढङ्गबाट उपयोग हुन सकेन है, त्यसको एउटा रिफर्मको। अनि तपाईँको 3 तहको फेडरल स्ट्रक्चर बनाएको छौँ हामीहरूले। जुडिसियरीमा हामीले युनिफाइड जुडिसियरी बनायौँ इन्डियन र तपाईँको क्यानाडियन मोडेलमा है। अब अर्कोतिर तपाईँको सिस्टम फेडरल छ, हामीले फेडरल अहिले जस्तो हाइकोर्टलाई हामीले फेडरल उनी बनेर हाइकोर्ट भनेर सुप्रिम कोर्ट हामीले फेडरलिजमकै मोडलमा हामीले जुडिसियरीलाई लाने कि नलाने, त्यो पनि एउटा डिबेटको बडो सिरियस डिबेटको विषय छ है, भएको छैन है।
अहिलेसम्म एक्सर्साइजै भएको छैन यसमा त।
अब यो विषयमा फेरि तपाईँको सुरु सुरुमा एकचोटि कन्स्टिट्युसनल कोड बनाउने कि भन्ने कुरा तपाईँको यो फेडरल यो विशेष गरेर सोसियल सिस्टमभित्रको मोडल अथवा अरू कन्ट्रीमा पनि त्यो साउथ अफ्रिका भयो, यिनीहरूको कन्स्टिट्युसनल कोर्टहरूको मोडल पनि छ। त्यो मोडलहरूमा जाने कि भन्ने कुरामा यहाँ हाम्रो जुडिसियरीभित्र पनि धेरै अपोज भयो, जजहरूले नै अपोज गरे। त्यो हाम्रो युनिफाइडै जुडिसियरी इन्डियन मोडल त क्यानाडियन मोडलमै रहनुपर्छ भनेर, यसले धेरै डिस्टर्ब गर्छ भनेर त्यो मलाई त्यसमा इनफ तपाईँको डेलिभरेसन र डिस्कसन कहिले पनि भएन। त्यहीसँग जोडिएको विषय हाम्रो यो कन्स्टिट्युसनल कमिसन्सहरूमा एपोइन्टमेन्ट गर्ने व्यवस्था चाहिँ छ। त्यो जुन अहिले 52जनाको नियुक्ति हाम्रो जहिले पनि हाम्रो ओली सरकारलाई गाली गर्ने ठाउँ जुन भएको छ तपाईँको पोलिटिकल्ली उसमा, अब त्यो यो ग्यापको यो कमजोरीको फाइदा उठान हो।
त्यो 52 भित्रको एक त तपाईँ पनि हो नि।
म पनि हो, त्यही त। अब म पनि हो। अब मलाई अब जस्तो म तपाईँले ओलीको फेभरमा एपोइन्टमेन्ट भएको भनेर कसैले भनेन, मैले डिफेन्ड गर्ने ठाउँ छैन होइन। भन्नु न तपाईँ अब, किनभने म त्यहाँ गएर काम गरिसकेँ, म विचार छोडेर हिँडेँ होइन। पहिला जाँदाखेरि साथीहरूले किन गइस् भनेर प्रश्न गर्थे, अहिले आज किन छोडिस् भनेर प्रश्न गर्छन्। अब यो के हुन्छ,
तर तपाईँ चाहिँ त्यो छोडेको पनि कहानी छ नि एउटा, जति बेलासम्म विवाद रहिरह्यो तपाईँ त्यसमै रहिरहनु भयो, फुल
सर्वोच्चले हामीलाई त्यो उ दियो,
त्यसलाई वैधानिकता दियो होइन, त्यो मुद्दा परुन्जेलसम्म तपाईँले त्यहीँ रहिरहनु भयो, तर त्यो सर्वोच्च अदालतले चाहिँ फेरि वैधानिकता दिइसकेपछि मात्रै तपाईँले अलिक पछि मात्रै राजीनामा गर्नुभयो नि, किन भनेर चाहिँ?
त्यसको कारण थियो, किनभने दुईवटा कारणले है। अब मैले अब यो व्यवस्थाको त्यो म एपोइन्टमेन्ट त्यो जानुभन्दा अगाडि पनि मैले आर्टिकलै लेखाएको थिएँ, यो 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 प्रोसेस एपोइन्टमेन्ट प्रोसेस यो गलत प्रोसेस हो भनेर, तापनि म गएँ।
ए ए
किनभने कन्स्टिट्युसनमा व्यवस्था छ, ह्युमन राइट्स मेरो इन्ट्रेस्टको व्यवस्था छ, बस विषयवस्तु हो। अब ह्युमन राइट्सकै उसमा काम पनि गरिरहेको बेलामा त बस भनेपछि ह्युमन राइट कमिसनमा अब जाउँ कि नजाउँ भनेर मैले लास्टमा जाने निर्णय गरेँ। तर त्यहाँ गइसकेपछि ठुलो क्वेसन के आयो भने एट्याक, यो हाम्रो ह्युमन राइट कमिसनलाई एबाट बी ग्रेडमा किन नझार्ने भनेर बी ग्रेडमा झार्नको लागि कैयौँ पोलिटिकल फोर्सेसहरू, कैयौँ सिभिल सोसाइटीका सेक्सनहरू, कैयौँ इन्डिभिजुअली पनि मानिसहरू यहाँदेखि इन्टरनेसनली पनि लागे यसलाई बी ग्रेडमा झार्नुपर्छ भनेर। जबकि तपाईँको नेपालको ह्युमन राइट कमिसनको स्ट्याटस इन्टरनेसनल्ली तपाईँको ह्युमन राइट काउन्सिलमा हेर्दाखेरि नेपालको पर्फर्मेन्स नराम्रो होइन, तर पोलिटिकल इन्फ्लुएन्सको जहिले पनि त्यहाँ क्वेसन उठिरहँदाखेरि हामीले यो बी ग्रेडमा त जान दिनु भएन भनेर पहिला यसको त्यसलाई हामीले मै त्यसमा म स्पेसली रेस्पोन्सिबिलिटी भएर मेरो टिमले हामीले धेरै काम गऱ्यौँ हाम्रो यो ह्युमन राइट कमिसनले, र त्यसमा इन्टरनेसनल कम्युनिटीहरूसँग पनि राम्रो र सिभिल सोसाइटीसँग पनि सहयोग लिएर गर्दाखेरि तपाईँको त्यसलाई बी ग्रेडमा जानबाट रोकियो है।
भनेर ए
तर सँगसँगै अनि त्यहाँबाट अर्को के थियो भने अब सुप्रिम कोर्टको थियो। अब यो सुप्रिम कोर्टको भागे भनिदिन्छन् है, भनेपछि मलाई अब सुप्रिम कोर्टले क्लियर गरिदिइसकेपछि चाहिँ अब यो जेनजीको मुभमेन्ट पनि आयो। अब त्यहाँ बसेर अब बढी कन्ट्रिब्युसन गर्ने केही मेरो रोल हुँदैन भनेपछि म छोडेँ भनौँ न एकछिनलाई।
ए भनेपछि जेनजी क्रान्तिपछि चाहिँ त्यो भावना अनुसारको त्यहाँ काम गर्ने आउन् भनेर त्यो सहजताको लागि पनि यहाँले छोड्नु भएको थियो कि बाटो खुला गर्नुभएको थियो कि?
अनि त्यही दृष्टिकोणले चाहिँ होइन, किनभने मैले एउटा कुरो हाम्रो त्यो
तर धेरैले अनुमान चाहिँ तपाईँले त्यो राजीनामा दिएपछि अब त्यहाँका सबै पदाधिकारीले दिन्छन् कि जेनजी क्रान्तिपछि आउने सरकारलाई सहज हुन्छ कि भन्ने अपेक्षा चाहिँ थियो।
होइन त्यो नपरोस् भन्ने मैले सोचेको थिएँ, त्यो भावना मान्छेमा नआओस् भनेर। किनभने त्यो हो एउटा के हाम्रो डिफिकल्ट यो प्रोसेसको डिफेक्ट के थियो भने हामी पाँचजना थियौँ, पाँच थरीको मान्छे थियौँ होइन, चेयरम्यान जुडिसियरीकै हुनुहुन्थ्यो होइन, अनि त्यहाँबाट हामी पाँच थरीका थियौँ। पाँच थरीकाको मान्छेको हाम्रो ह्युमन राइट्स इस्युमा कैयौँ विषयमा हाम्रो कुरा मिल्थ्यो, कुरो मिल्दैन थियो है। अब तर के छ भने हामी नमिले पनि हामीहरू अब ह्युमन राइट्सकै उसमा काम गर्नको लागि चाहिँ अब लागिरह्यौँ र त्यसमा केही रिजल्ट पोजिटिभ पनि आयो र त्यसमा खुसी पनि लागेको छ। तपाईँको विशेष गरेर नभए हाम्रो यसलाई बी ग्रेडमा झारेको भए हामीले बोल्न पाउँदैन थियो। अहिले हामीले कुनै पनि कन्ट्रीको ह्युमन राइट्सको सिचुएसनको बारेमा हामी ह्युमन राइट काउन्सिलमा नेपालले क्वेसन मार्क उठाउन सक्छ, अरूको पनि।
निश्चय नै यो विषयमा पछि गरौँला। जे होस् तपाईँले चाहिँ राजीनामा दिनुभयो नि, त्यसमा त अरू केही उद्देश्य थिएन, अरू केही थिएन अघि।
उद्देश्य के थिएन, अरू साथीहरूलाई असर पार्ने उद्देश्य थिएन।
ए हस्, हामी समयको अन्तिममा पनि छौँ होइन। तपाईँले चाहिँ जुडिसियरीलाई चाहिँ अलिकति रिफर्म गर्नुपर्छ, अब चाहिँ बालेन सरकारले नै गरोस् भनेर जुन यहाँले अपेक्षा गर्नुभएको छ नि, त्यो रिफर्मको सुरुवात चाहिँ अहिले यो संवैधानिक परिषदबाट भएको यो प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको नियुक्ति पनि रिफर्मको एउटा प्रोसेस हो कि, जस्तो वरीयताको 1 2 3 भनेकोलाई छोडेर 4मा रहेका डाक्टर मनोजलाई ल्याउनु पनि त्यो रिफर्मको सुरुवात हो?
होइन, त्यो यो कारणले मैले भने होइन है। यो अहिले जुन मनोजजीको एपोइन्टमेन्ट, अब उहाँहरूलाई जुन तिनवटा सिनियरलाई नदेखिन ऊ भएको भने हुन त छवटाको एपोइन्टमेन्ट टेक्निकल्ली क्वेसन गर्ने ठाउँ छैन, तर प्र्याक्टिसको दृष्टिकोणले क्वेसन गर्ने ठाउँ छ होइन।
सबै।
तर के छ भने कन्स्टिट्युसनल रिफर्मको अहिलेको जुन विषयवस्तु छ त्यो जेन्जी मुभमेन्टमा पनि उठेको विषय हो। जेन्जीले गरेको एग्रिमेन्ट, सुशीला कार्कीजीको गभर्मेन्टसँग एग्रिमेन्टमा पनि यो रिफर्म गर्नुपर्छ भनेर भने हो, ओभरअल कन्स्टिट्युसनल रिफर्म। र त्यसमा कन्स्टिट्युसनल काउन्सिल, विशेष गरेर एपोइन्टमेन्ट प्रोसेस कन्स्टिट्युसनल काउन्सिलको त्यसमा चिफ जस्टिस पनि पर्छ, अरू जम्मै कमिसनहरू पर्छन्। त्यस्तै जुडिसियल काउन्सिल, त्यसमा जजेसहरूको जम्मै उयोहरू छ। त्यस्तै तपाईँको अरूहरूको पनि एपोइन्टमेन्ट, एटर्नी जेनरलको एपोइन्टमेन्ट प्राइम मिनिस्टरको उसबाट हुन्छ, गभर्नरको एपोइन्टमेन्ट छ है। अब यो सबै पोलिटिकल्ली एपोइन्टमेन्ट हुने र तपाईँको के छ भने यो इन्स्टिट्युसनल्ली एपोइन्टमेन्ट हुने एउटा तपाईँको वाचडग इन्स्टिट्युसन भनेको छ। तर के भइदियो भने यो प्रोसेस चाहिँ सहज कस्तो भयो भने पार्टीका मान्छेले आफ्नो खल्तीबाट राखेर एपोइन्टमेन्ट गर्नलाई सजिलो बनाए जस्तो भयो। अब त्यो त्यस्तो किसिमको उसमा अब पार्लियामेन्ट्री हियरिङ राखियो, त्यसको कहिले पनि इफेक्टिभ काम गर्न सकेन है। अब 45 दिन पुगेपछि संविधानमा चाहिँ हियरिङ बाध्यता राखेको छ, तर नियमावलीले चाहिँ 45 दिनपछि नगरे पनि हुन्छ भन्ने गर्दैछ, मैले कन्स्टिट्युसनभन्दा नियमावली बनाइदिएछ है। अब यस्ता कैयौँ छन्। अब तपाईँको फेडरलिजमसँग जोडिएको अरू विषयहरू छ, यति तपाईँको माइन्युटली हेर्नुपर्ने विषय छ हाम्रो। अब अहिलेको झन् मान्नुहोस् तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अधिवेशनमा पनि त्यो उहाँहरूको हेर्दाखेरि अहिलेसम्म जुन क्वेसन मार्कहरू गरिरहेको थियो, तपाईँको राजा ल्याउन गरेका छन्, यसो गरेका छन्, तर उनीहरूको अहिलेको उसबाट के क्लियर देखिएको छ भने उनीहरू फेडरल रिपब्लिकमा रिपब्लिकन फर्म अफ गभर्मेन्ट र फेडरलिजममा कमिटमेन्ट देखियो, उनीहरूको हुँदै आएको छ है। अब त्यसलाई कसरी नछ, तर त्यसको लागि चाहिँ कन्स्टिट्युसनल रिफर्म र अहिलेको कन्स्टिट्युसनल एमेन्डमेन्ट 10 वर्ष पनि पुगिसकेको छ। हाम्रो कन्स्टिट्युसनको अहिले इन्स्टिट्युसनलाई रिफर्म गरेर यसलाई कसरी स्ट्रेन्थेन गर्नको लागि कन्स्टिट्युसनल एमेन्डमेन्ट जसभित्र तपाईँको जुडिसियरी प्रोसेस पनि पर्छ, होल जुडिसियल सिस्टमलाई पनि हामीले कसरी मोर प्रभावकारी र इन्डिपेन्डेन्ट बनाउने भन्ने विषयमा चाहिँ अहिले कन्स्टिट्युसनल एमेन्डमेन्टमा चाहिँ मलाई लाग्छ सरकारले बिना अब जस्तो जुन अहिले हाम्रो असीम शाहजीको उहाँको एउटा इन्डिभिजुअल एडभाइजरको उसमा तपाईँको एउटा कोअर्डिनेट गर्ने गरेर बढी बनाएको छ, या डिस्कसन पेपर तयार गर्ने भनेर भनिएको छ। तर मलाई लाग्छ अनेस्टली र सिन्सियरली अहिलेको पार्लियामेन्टले पनि, अहिलेको पार्लियामेन्टलाई पनि मोर इफेक्टिभ बनाउनुपर्छ। यहाँ कुरा के छ भने हामी एकाउन्टेबल गभर्मेन्ट भन्छौँ, तर पार्लियामेन्टलाई कसरी अझ बलियो बनाउने भनेको एउटा तपाईँको अब जति मेजोरिटी एउटा पार्टीको आउँछ त्यति नै बढी एकाउन्टेबल तिनीहरूले त्यो भोइस, अपोजिसनको भोइस त्यति नै मोर इफेक्टिभ हुनुपर्छ है।
निश्चय नै।
अब त्यसलाई कसरी स्ट्रेन्थेन गर्ने पार्लियामेन्ट्री सिस्टमलाई, त्यो कमिटी सिस्टमलाई कसरी बलियो बनाउने भन्ने कुराहरूको हामीहरूको जुन अहिले कन्स्टिट्युसनल रिफर्मको विषयमा मलाई लाग्छ नेसन वाइड नै ज्यादै एउटा छलफल गरेर यसलाई तपाईँको कङ्क्रिट र यसलाई मोर वर्केबल समय, किन यो हाम्रो फेडरल सिस्टमभित्र हामी पार्लियामेन्ट्री सिस्टममा फेडरलिजम गएको छौँ।
यो चाहिँ
त्यही अस्ट्रेलिया हेर्नुहोस् मोर देन 100 इयर्ससम्म सिस्टम चलाएको छ, अमेरिकाको मोर देन 200 इयर्ससम्म चलाएको छ, पार्लियामेन्ट्री सिस्टमभित्र जर्मनीले चलाएको छ, क्यानाडाले चलाएको छ है। अब साउथ अफ्रिकाले पछि अहिले आएको उसमा भयङ्कर गरिरहेको छ, इन्डियामै तपाईँको सेमाई तपाईँको कोसाई फेडरल सिस्टम भनिन्छ। तर हाम्रोमा पनि हामीले चाहिँ के छ भने त्यो फेडरल सिस्टमलाई ग्रासरुटलाई स्ट्रेन्थेन गर्ने र हाम्रो फोकस चाहिँ भल्नरेबल ग्रुप र तपाईँको डाइभर्सिटीलाई हामीले हेर्ने हो भने मलाई लाग्छ फेडरल मेकानिजममा पनि के रिफर्म हुने हो त्यो चाहिँ के भने कन्स्टिट्युसनल रिफर्मसँग जोडिएको छ।
हजुर, अब जाँदा जाँदै अन्तिममा चाहिँ जस्तो अब संविधान सुधारको लागि चाहिँ त्यसलाई संशोधनको लागि जान साथै अब यहाँ त अनेक राजनीतिक चलखेल हुनसक्छ होइन। अब पहिला परम्परागत शक्तिहरूको रचगच थियो, अब जेनजी क्रान्तिपछि त नितान्त नयाँ रासोपाको रचगच छ। यति बेला विश्वको ध्यान त नेपालतर्फ केन्द्रित होला नि, यसमा यो विश्व भूराजनीतिको प्रभाव चाहिँ अबका दिनमा नेपालको राजनीतिमा पर्ने कस्तो देखिन्छ?
विश्वको मलाई चाहिँ त दुईवटा कुरा लाग्छ। उनीहरूले कन्स्टिट्युसनल एस्पेक्टमा चाहिँ कन्स्टिट्युसनल एस्पेक्टमा अहिले विश्वले त्यति धेरै हेरेको छैन। यसलाई जो कन्स्टिट्युसन बुझ्ने कन्ट्रीहरूले र सपोर्ट गर्न खोज्ने, जस्तो तपाईँको यो ट्रान्जिसनल जस्टिसका विषयहरूमा बुझ्ने मान्छेहरूले क्लोजली हेरेको हुन्छ। तर अहिले गभर्मेन्टको कन्टेस्टमा र तपाईँको अहिलेको जियो पोलिटिकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ तपाईँको उनीहरूको अहिले एउटा त यो गभर्मेन्ट के हो, जस्तो म भर्खर तपाईँको एक हप्ता पनि भएको छैन म अस्ट्रेलियाबाट आएँ है। म त्यहाँ हुँदाखेरि हाम्रो न्यू साउथ वेल्स युनिभर्सिटी के अरे उसको सुप्रिम कोर्टको एउटा जजसँग मेरो भेट भएको थियो, उनीहरूले बोलाएको थिए चिनेको उसमा, अनि अर्को एउटा प्रोफेसरसँग। उनीहरूको पहिलो प्रश्न के हुन्छ भने नेपालमा के भइरहेछ, how is Balen government, एउटा he was mayor before, is not so भनेर सोध्छन् होइन। भन्दाखेरि अहिले मेयरको बालेन शाहको गभर्मेन्ट के हो, यसको परिवर्तनमा जस्तो हामीले अहिलेको हाम्रो ह्युमन राइट कमिसनकैमा पनि र कार्की कमिसनको रिपोर्टमा पनि मैले हेरेँ, तपाईँको रिपोर्टहरू हेर्दाखेरि एउटा तपाईँको पेनिट्रेसनको कुरा गरेको छ त्यो होल मुभमेन्टको पछाडि, त्यो सबैको इन्भेस्टिगेसन हुनुपर्छ भनेर तपाईँको अहिले रिपोर्ट दुईटैको रिपोर्ट छ। एउटा टिओबी भनेर टाटुमा उ गरेको तपाईँको बाहिर घुसेको थियो भन्ने पनि छ होइन।
टिबेटियनहरू भनेर
अब यी सबै कुरा त उनीहरू त रिपोर्ट त उनीहरूले पनि पढ्छन्, हामीभन्दा पहिला उनीहरूले ट्रान्सलेसन गरेर आएर पढिसकेको हुन्छ है। अब उनीहरूको चाहिँ के छ भने विशेष गरेर अहिले हामीले हेर्दाखेरि यो गभर्मेन्ट के हो, यसो कति लाइफ यसो मेजोरिटी ल्याएको छ, हाम्रो प्रिन्सिपल्ली 5 वर्ष यसले राम्रोसँग लान्छ र लानु पनि पर्छ भन्ने हाम्रो सहज ढङ्गबाट लैजाओस् र विकासको बाटोमा एउटा डिरेक्सन दियोस् भन्ने हामी खोज्छौँ। तर सक्छ र भन्ने प्रश्न क्वेसन मार्क जुन गरिन्छ त्यसलाई हामीले चाहिँ के भन्छ, जस्तो अब चाइना अहिले जानुभयो, इन्डिया जानुभयो होइन, तपाईँको शिशिर खनालजी, उहाँको मलाई लाग्छ performance he was very behave like a very matured man, मलाई लाग्छ उहाँ खुसीको कुरा हो।
छ।
तर चाइनाले जुन कुरा उनीहरूले उल्लेख गरे, उनीहरूले आफ्नै उसमा त्यो परराष्ट्र मन्त्रीको एउटा ऊ हेर्दाखेरि हामीले टाढाको हितैषीभन्दा नजिक छिमेकीको ध्यान, छिमेकीको पनि ध्यान, छिमेकीलाई पनि ध्यान दिनुपर्छ भनेर भन्यो।
राम्रो।
त्यसको अर्थ के हो, के भन्न खोज्यो होइन?
यसले बालेन सरकार अमेरिका या पश्चिमाको प्रभावमा नपरोस्, चीनसँग सम्बन्ध प्रगाढ बनाओस् भन्ने हो आशय।
होइन, मान्छेको एउटा बाहिरको जुन छ, जस्तो जेनजी मुभमेन्टको प्रसार, जस्तो उनीहरूलाई सबभन्दा बढी चाइनाको कन्सर्न टिबेटनसँगको हो। यहाँ टिबेटन अब जस्तो भुटानिज रिफ्युजीहरू टिबेटन उसमा तपाईँको जेनजी मुभमेन्टमा पनि तपाईँको अब यो धेरै पर्सनालिटी पनि हेर्छन्, कयौँ नन गभर्मेन्टल सेक्टरहरूको इन्भल्भमेन्टको पनि उनीहरूको चासोको विषय छ। अर्थात् उनीहरूको के भने नेपालको भूमिमा इन्डिया होस् अथवा चाइना, हाम्रो दुईवटा छिमेकी देशले हाम्रा विरोधी अथवा हाम्रो एकअर्काको इन्ट्रेस्टलाई असर र नेगेटिभ असर पार्ने किसिमको गतिविधि हुने खालको कुनै पनि प्रोसेस अथवा कुनै पनि संस्था अथवा कुनै पनि एजेन्सी अथवा कुनै पनि मेकानिजमले नपाओस्, मौका नपाओस्, नेपाल र हाम्रो रिलेसनलाई असर नपर्ने किसिमको यहाँ गभर्नेन्स चलोस् भन्ने कुरामा के यो गभर्मेन्टले त्यो एस्योर गर्न सकेको छ, सक्छ भन्ने कुरामा क्वेसन मार्क छ अहिले पनि। त्यो क्वेसन मार्कलाई कसरी एन्सर दिने भन्ने कुरा चाहिँ अहिले ठुलो च्यालेन्ज बालेन सरकारको पनि छ। किनभने उहाँ इन्डिया पनि जानुभएको छैन, उता पनि जानुभएको छैन, अहिले जान्न पनि भन्नुभएको छ। म डेभलपमेन्टमै फोकस, प्राइम मिनिस्टरमा फोकस भन्नुभएको छ। पार्लियामेन्टमा पनि उहाँको कम्युनिकेसन ग्याप देखिन्छ। अब यसलाई तपाईँको पार्लियामेन्ट्री प्रोसेसलाई रिस्पोन्सिबल, एकाउन्टेबल गभर्मेन्टको प्रोसेसलाई कसरी उहाँले रिस्पोन्ड गर्नुहुन्छ, यसलाई कसरी अगाडि लानु लिडरसिप, किनभने he is a leader of the parliament होइन।
अहिले चाहिँ बुझ्दाखेरि चाहिँ चीन र भारतको चाहिँ बालेन सरकारप्रति के हो भन्ने प्रश्न उठेको छ कि पश्चिमा र खास गरी अमेरिकाको चाहिँ प्रश्न छ बालेन सरकार के हो भन्नेमा
अनि मलाई के लाग्दछ भने प्रश्न छ, उनीहरूलाई थाहा छ, मेरो आफ्नो भन्नुहुन्छ भने उनीहरू अमेरिकनलाई पनि थाहा छ, चाइनालाई पनि थाहा छ, इन्डियनलाई पनि थाहा छ होइन।
उनीहरूलाई भनेको। ए
किनभने उनीहरू जस्तो यहाँ हाम्रो सानो भित्र भइरहेको हर गतिविधिको हर डाटाको उनीहरूसँग एनालाइसिस हुन्छ, इन्टरनेसनल डाटा उसमा गर्छन्। तर त्यो कुरा हाम्रो यहाँको इन्टेलेक्चुअल, यहाँको पिपुलहरूको सोचाइमा, यहाँको इन्स्टिट्युसनले कसरी ल्याएको छ? अब पार्लियामेन्टको अब बालेनजीले स्पष्ट रूपमा त केही भन्नुभएको छैन।
छैन,
उहाँ त अहिलेको पार्लियामेन्ट्री लिडरको के भर्सन छ त यसमा भन्ने कुरा त क्वेसन मार्क छ नि। उहाँले डिप्लोमेटिक कम्युनिटीसम्म एक्लै भेट्नुहुन्न, कलेक्टिभली भेट्नु भएको छ होइन।
त्यो त राम्रो पक्ष हो नि होइन?
त्यो मलाई लाग्छ, म त के लाग्छ भने त्यो कलेक्टिभली भेट्नुभयो बडो राम्रो भयो, तर यो इस्यु हेरिकन हुन्छ।
कुन कन्ट्री जस्तो हो, मैले हाम्रो धेरै देशसँग सम्बन्ध छ, मैले अमेरिका, चाइना, इन्डियासँगको सम्बन्धलाई मैले तपाईँको साउथ अफ्रिकासँग जोड्नु हुँदैन। यसको आफ्नै आफ्नै स्पेसियालिटी छ। हाम्रो जस्तो तपाईँको जियो पोलिटिकल भएको कन्ट्रीको हाम्रो फेरि पुरानो छ ब्रिटिस, तपाईँको फेरि गोर्खा आर्मीसँग हाम्रो इन्डिया र उसको आफ्नो छ। फेरि आर्मीको ट्रेनिङ सम्बन्धी तपाईँको अहिले बिआरआई र तपाईँको एमसिसीको र यसकाबाट उठेका अरू अन्य कन्सर्न्सहरू छन्। त्यो किनभने चाइनाको कन्सर्न हामीसँग होइन, उनीहरूको इन्डिया अमेरिकाले यसो फाइदा उठाउँछ कि भन्ने डर छ उसलाई।
त्यो शङ्का नहोस् भनेरै सामूहिक भेट दिएर नेपाल चाहिँ यो चाहन्छ भनेर एकमुष्ट
होइन, त्यो आवश्यकता पऱ्यो भने मलाई लाग्छ गभर्मेन्टले आफ्नो पोलिसी पहिले हाम्रो पोलिसी के हो नि भन्ने क्लियर गर्नुपर्छ।
त्यही क्लियर गराएको होला कि सामूहिक भेटले
होइन, मलाई लाग्छ त्यो पनि। मलाई के लाग्छ भने हामीहरूको कमिटमेन्ट त छ नि। अहिले जति कयौँ गभर्मेन्टले गर्दाखेरि पञ्चशीलका कुरा गर्छौँ, नन एलाइनमेन्टका कुरा, युएनका कयौँ हाम्रो प्रायः उयोहरू छन्, हामीले 1950का ट्रिटीहरू पनि छन्, यसको इम्प्लिकेसन के भनी छ, इन्डियासँगको आर्मीको रिलेसन के छ, हामीहरूको एक्सचेन्ज अफ कमान्डर इन चिफकै उयो एक्सचेन्ज गर्छौँ, फुली एक्सचेन्ज गर्छौँ। यी सबै तपाईँहरूको आफ्ना आफ्ना हाम्रा ट्रेडिसनल प्र्याक्टिस र नयाँ, तर अब डिजिटल एज आएको छ, नयाँ च्यालेन्जहरू, अब तपाईँको डिजिटल च्यालेन्ज अब आउनेवाला छ, एआईका च्यालेन्जहरू आउनेवाला छ। अब यसमा यो गभर्मेन्टको के भूमिका हुने हो, कुन कन्ट्रीसँग कस्तो रिलेसन राख्ने हो, अब यसले यिनीहरूको रिलेसनको कारणले हामीलाई त हाम्रो कन्ट्रीलाईको रिलेसनमा त केही असर पर्दैन भन्ने चासो तपाईँको हुने कुरालाई मलाई लाग्छ यो गभर्मेन्टले एउटा राम्रो त हाम्रो पहिले पनि योभन्दा अगाडिको गभर्मेन्टको उसमा पनि मैले एकचोटि तपाईँको अलि अगाडि नै गिरिजा प्रसाद कोइरालाकै गभर्मेन्ट हुँदाखेरि पनि उहाँलाई भनेको थिएँ मैले, एउटा तपाईँले हाम्रो जस्तो कन्ट्रीले तिनवटा कुरामा, एउटा फरेन रिलेसनमा, एउटा तपाईँको हाइड्रो पावरमा, अर्को कुरा चाहिँ के भने हाम्रो जस्तो कन्ट्रीको हो भने अब माइग्रेसन र टुरिज्ममा, तपाईँहरूको तिनटैमा एउटा सिरियस एउटा तपाईँको टोली अलग अलग टोलीको स्टेट गरेर व्हाइट पेपर तयार गर्नुहोस्, जसले गर्दाखेरि जुनसुकै गभर्मेन्ट आउँदाखेरि हामीले के छ भने त्यो एउटा फाउन्डेसनल डकुमेन्ट होस् र हाम्रो पोलिसी त्यसले गाइड गरोस् भन्ने कुरामा हामीले त्यो निकाल्नुहोस् न।
क्लियर गर्नु पर्यो।
एउटा तपाईँ के लाग्छ र यहाँको एक्सपर्टलाई हामीलाई अलिकति पैसा खर्च गरेर तपाईँले 9-10 करोड रुपियाँ खर्च गरेर टिम बनाइदिनु भयो भने त राम्रो एक्सपर्ट यहाँ छन् नि त,
निश्चय नै बालेन सरकारले यतापट्टि पनि ध्यान दिन पर्यो, क्लियर।
ध्यान दिनु पर्यो भन्ने चाहिँ मलाई लाग्दछ। त्यो हाम्रो पोलिसी त्यो कुरामा अहिलेको सरकार के हो र यसको कति लाइफ हुन्छ र यसमा फेरि के हुन्छ भने हाम्रो सेक्युरिटी सिस्टमको हेर्नुहोस् है, अहिलेको आर्मीको रोल बडो भाइटल छ।
हस्।
अहिलेको आर्मीको रोल किन भाइटल छ भने जेनजी मुभमेन्टको अस्तिको केही समय त there was no government होइन, तपाईँको कन्ट्री तपाईँको गभर्मेन्ट लेस जस्तो भएको थियो। त्यसमा यदि आर्मीको मात्रै रिलेसन तपाईँको एउटा रिस्पोन्सिबल रोल नभइदिएको भए तपाईँ सुशीला कार्कीको फर्मेसन हुने थिएन, तपाईँको इलेक्सन हुने थिएन पिसफुल्ली भन्दाखेरि त्यसमा। तर त्यो आर्मीको रोललाई एप्रिसिएट पनि गर्नुपर्छ, तर त्यसले भोलि अर्को एक्सिडेन्ट गर्दाखेरि पनि हामी सबै आर्मीमाथि डिपेन्डेन्ट नहौँ भन्ने पनि सिचुएसन क्रिएट गर्नलाई हामीले आर्मीलाई सिभिलियनसँगको कम्प्याटेबिलिटी कसरी बनाउने भन्नेतर्फ पनि हामीले बडो आर्मीको निड, सेक्युरिटी सिस्टमको निड, अहिले भनौँ न पुलिस र आर्म फोर्सको बिचमा ह्युमिलेट भएको छन् बरोबर। उनीहरू यो रिपोर्टहरूले पनि हेर्नुहोस्, उनीहरूलाई तपाईँको डिमोरलाइज भएर अब तिनीहरूकोलाई पनि इन्करेज गरेर त्यसमा हामीले कसरी उ गर्ने अब प्रश्न उठिरहेछ। अब भोलि तपाईँको फेडरल गभर्मेन्टले लोकल फेडरल प्रोभिन्सियल गभर्मेन्टले पनि पुलिस नियुक्ति गर्नेको कुराहरू आइरहेछ। अब यसमा हाम्रो सेक्युरिटी सिस्टमसँग कसरी यति कम्प्लिकेटेड अहिलेको ऊ छ, अब अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। अब मलाई लाग्छ these are the challenges for this government also.
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संविधानविद एवं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सूर्य ढुङ्गेलसँग बालेन सरकारले सुशासनको लागि चालेको कदम र यसका प्रभावहरू कस्तो देखिन्छन् भन्ने सवालमा अनि नेपालमा भू राजनीतिक प्रभाव या अन्तर्राष्ट्रिय चासो के भन्ने सवालमा पनि हामीले उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।